स्कुलको सबैभन्दा महत्त्वपूर्ण ठाउँ कक्षा कोठा, खेल मैदान कि बगैँचा?
बगैँचा।
एक वाक्यमा भन्नुपर्दा नेपाललाई अहिले सबैभन्दा बढी के चाहिएको छ जस्तो लाग्छ तपाईँलाई?
अरू अझ राम्रा असल टिचरहरू चाहिएको छ सर विद्यालय शिक्षामा।
तपाईँहरूले जस्तो यो ठाउँमा यो स्कुल बनाउने भनेर त्यो ठाउँ कसरी चुज गर्नुहुन्छ, छान्नुहुन्छ कसरी, त्यसको प्यारामिटर केही छ?
उनीहरूको आँखामा चाहिँ अब त्यो पहेँलो कक्षा, त्यो रातो कक्षा, त्यो हरियो कक्षा भनेर सो यस्ता खालका सिम्पल डिजाइन चाहिँ हामीले पहिलेदेखि।
नमस्कार, कमन ग्राउन्डको यो अङ्कमा तपाईँलाई हार्दिक स्वागत छ। म रतन देवकोटा। आजको अङ्क अलिक पृथक छ। यो माने कि म जस्तै एउटा युवा शिक्षाकर्मीसँग शिक्षा नीतिदेखि लिएर शिक्षा अभ्यासका विषयमा हामी कुराकानी गर्नेछौँ। तर त्योभन्दा अगाडि उहाँलाई अझ डिटेलमा इन्ट्रोड्युस गर्नुभन्दा अगाडि मलाई आफ्नो एउटा चाइल्डहुडमा म 5-7 क्लास पढ्दाखेरिको मेरो स्कुल कस्तो थियो भन्ने कुरा सेयर गर्न मन लाग्यो। कर्णाली अञ्चलको, त्यो बेला अञ्चल थियो, अहिले कालीकोट जिल्ला होइन, कालीकोट जिल्लाको एउटा दुर्गम गाउँ जहाँ अहिले पनि सडक पुगेको छैन। अनि मलाई याद छ हामी महिनाको एक दिन चाहिँ त्यो रातो माटो ल्याएर अनि गएर कुलामा बग्ने पानी ल्याएर हामी लिप्थ्यौँ कि भनेको त्यो लिपपोत गर्थ्यौँ एक दिन। अनि गाईको गोबर लगाएर, भैँसीको गोबर लगाएर लिप्थ्यौँ। अनि त्यो हामीलाई यस्तो लाग्थ्यो, त्यो मेरो घर जस्तो लाग्थ्यो, किनभने मेरो औँलाहरूले त्यो चाहिँ भुइँ छोएको छ होइन, त्यो लिपिएको छ। अनि हामीलाई किनभने त्यो धेरैमा महिना दिनपछि फेरि अर्को महिना हामीले फेरि त्यसरी लिप्नु पर्थ्यो। अनि आकाशहरू हाम्रो जस्ता बाताले छाएको हुन्थ्यो, आकाश छोपिन्थ्यो त्यसले। अनि वर्षाको बेला पानी चुहिएर त्यो भित्ताहरूमा त्यो लेउहरूदेखि लिएर सानो सानो भित्तामा त्यो बिरुवाहरू उम्रिन्थ्यो। अनि तैपनि हामीलाई त्यो यति प्यारो लाग्थ्यो कि त्यो ठाउँ। त्यति मात्र होइन, हाम्रो घरमा त्यो रेडियोहरूमा जुन प्रयोग हुने ब्याट्री हुन्थ्यो, त्यो ब्याट्रीहरू जुन एक्सपायर हुन्छ, एक्सपायर भइसकेपछि त्यसलाई हामीले कुट्थ्यौँ। कुटेर त्यो हाम्रो कालो पाटी हुन्थ्यो, सेतो पाटी थिएन। त्यो कालो पाटी चम्किलो देखियोस्, त्यहाँ लेखेका टिचरले चकले लेख्नुभएको कुराहरू सजिलैसँग पढ्न सकियोस्, देख्न सकियोस् र बुझ्न सकियोस् भनेर हामीले त्यो पनि त्यो पानीमा घोलेर त्यो पनि हामीले चट्ट पारेर कालो बनाउँथ्यौँ। थुप्रै यस्ता अनुभवहरू मैले महसुस भोगेको छु आफै पनि। र आज यो एज अ लर्निङ स्पेसको बारेमा जो लामो समयदेखि झन्डै 10 वर्ष नेपालको दुर्गम गाउँहरूमा जसले लर्निङ स्पेसले लर्निङका लागि ठुलो भूमिका खेल्छ भनेर बुझेर विभिन्न विद्यालय निर्माण गरिरहनु भएको छ। त्यो विद्यालय पनि यति क्रिएटिभ ढङ्गले उहाँहरूले गरिरहनु भएको छ, त्यो पनि स्थानीय स्रोत साधनको प्रयोग गरेर गरिरहनु भएको हामीले देखेका छौँ। तर त्यसको वास्तविकता के हो र यसले सिकाइलाई कसरी प्रभाव पार्न सक्छ, यसको मनोवैज्ञानिक प्रभाव के हुन्छ एउटा भवनले, एउटा स्पेसले, लर्निङ स्पेसले, मलाई थाहा छैन। मलाई त्यो बाल्यकालमा मैले माटो छोएर त्यो आफै लिपेको पोतेको त्यो भुइँले मलाई मेरो जीवनमा, मेरो सिकाइमा कतिको प्रभाव पार्यो मलाई त्यति थाहा छैन। त्यसको बारेमा आजको रिफ्लेक्सनले पनि मलाई धेरै कुरा सिकाउँछ होला जस्तो मलाई लाग्छ। तथापि लर्निङ स्पेसलाई हाम्रो नेपाली कन्टेक्समा पोलिसी निर्माणदेखि लिएर अभ्यास गर्ने तहसम्म हामीले बुझिरहेका कसरी छौँ, एउटा बालकले विद्यालयलाई कसरी बुझ्छ, उसले अपनत्व कसरी महसुस गर्छ र योसँग जोडिएका अरू बहुआयामिक पाटाहरू के के हुन्, यसको विषयमा कुराकानी गर्नका लागि आज हामीले मैले अघि पनि भने 10 वर्षदेखि यो विभिन्न विद्यालय, सामुदायिक विद्यालय निर्माण गर्दै आउनुभएका र हाल फ्लोरिडा स्टेट युनिभर्सिटीमा शिक्षा नीति तथा नेतृत्व विषयमा पिएचडी अर्थात् विद्यावारिधि गर्दै हुनुहुन्छ। तर इन्ट्रेस्टिङ कुरा के छ भने उहाँ म्यानेजमेन्ट पढ्दै गरेको विद्यार्थी, पछि उहाँले नेपालको शिक्षा सुधार, त्यसमा पनि सार्वजनिक शिक्षा सुधारको यात्रामा लाग्नुभएको युवा शिक्षाकर्मी भूषण दाहाल आजको कमन ग्राउन्डमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
Thank you Ratanji, glad to be here, very glad to be here.
आफ्नो कालीकोटको स्टोरी भने नि।
अनि त्यो सत्य कुरा हो, किनभने हाम्रो कन्टेक्स्ट के हो भने रतनजी, विशेष गरी ग्रामीण क्षेत्रमा जाँदाखेरि चाहिँ हाम्रो समाज एउटा तरिकाको छ अनि विद्यालय फरक तरिकाको हुन थालेको छ क्या। अनि मलाई सधैँ एकदमै छटपट हुने विषय चाहिँ के हो भन्दाखेरि हामी अहिले सरकारी विद्यालय भन्दैनौँ, हामी सामुदायिक विद्यालय भन्छौँ, अर्थात् समुदायको विद्यालय। अनि समुदायको हाम्रो घरको बनावट अघि जसरी हजुरले भन्नुभयो त्यो एउटा खालको छ होइन, हामी अझै पनि माटोको घरमा छौँ, ढुङ्गाको घरमा छौँ। अनि विद्यालय चाहिँ आउने बित्तिकै अब मार्बल हालेको, टाइल हालेको विद्यालय भन्दाखेरि त्यो कसरी समुदायको विद्यालय भयो त? त्यो कि त्यो 3-4 घन्टा बस्ने ठाउँ चाहिँ समुदायभन्दा टाढाको ठाउँ हो कि त्यो सामुदायिक विद्यालय नै होइन कि भनेर हामीले पनि एकदमै धेरै सोचेर यो समुदायमा भएको विद्यालय सामुदायिक विद्यालय हो भने यसलाई समुदायकै पार्ट कसरी बनाउने भनेर हाम्रो पनि सोच हो। त्यो हजुरको लर्निङ सायद त्यो रिफ्लेक्सन त्यहीँबाटै कहीँ कनेक्ट हुन्छ होला।
इन्ट्रेस्टिङ। अब हामी मजाले यसलाई खोल्दै खोल्दै जाउँ। तपाईँले 10 क्लाससम्म पढ्दाखेरि अर्थात् आफूले काठमाडौँमा रहँदाखेरि तपाईँले देखेको स्कुल कस्तो थियो, त्यसबाट सुरु गरौँ न। त्यसले तपाईँको लर्निङमा के प्रभाव पार्यो?
मलाई एउटा अनुभव छ। म जब 9 कक्षा पढ्दै थिएँ, मेरो कक्षा चाहिँ ठ्याक्कै त्यो टोइलेटसँग जोडिएको कक्षा थियो। अनि त्यो गन्ध त्यतिखेर चाहिँ त्यो मतलब भएन होइन। अहिले सोच्दाखेरि चाहिँ त्यो गन्धमा पनि कसरी हामीले एक वर्षभरि पढ्यौँ होला होइन, किनभने त्यो टोइलेटको गन्ध त गन्ध नै हो नि त। त्यतिखेर अब न त्यो बुझ्ने खालको क्षमता थियो, न त्यो बुझिन्थ्यो। तर अहिले हेर्दै जाँदाखेरि त्यस्तो परिवेशमा पनि पढ्नु is that fair होइन भन्ने रिफ्लेक्सन चाहिँ हुन्छ देवकोटाजी।
अब हामीसँग थुप्रै तपाईँले काम गरिरहेको पिक्चरहरूबाट पनि म सुरुवात गर्न चाहन्छु। एउटा तस्बिर हेरौँ होइन, त्यसबाट हामी कन्टिन्यू कुरा गर्दै जाउँ जस्तो लाग्छ।
सो म यो एउटा तस्बिरबाट सुरु गर्छु देवकोटाजी।
वाह,
यो काभ्रेमा खिचिएको एउटा फोटो हो। अनि मलाई यो पिक्चर, यो तस्बिर किन पनि सुन्दर लाग्छ भने यसले हाम्रो देश ठ्याक्कै देखाउँछ जस्तो लाग्छ मलाई। जुन सुन्दरता हाम्रो हिमालमा छ, जुन खालको सुन्दरता हाम्रो बस्तीमा छ, जुन खालको सुन्दरता बनावट हाम्रो बस्तीमा छ, हाम्रो रियालिटी यो हो, हाम्रो धरातल यो हो, हाम्रो प्रत्येक दिनको दिनचर्या यो हो। यो समुदायलाई साँच्चै शिक्षा किन दिने? पहिला सुरु चाहिँ मैले फन्डामेन्टली सोच्न थालेको चाहिँ कहाँबाट हो देवकोटाजी भने, शिक्षा किन दिइन्छ भन्दाखेरि हाम्रो समुदायमा आएर त्यो मान्छेले फेरि रिकन्ट्रिब्युट गरोस् भन्ने हो नि त। म मेरो केटाकेटीलाई अथवा हाम्रा बालबालिकाहरूलाई स्कुल किन पठाउँछौँ भने ऊ पछि गएर टिचर होला, डक्टर होला, इन्जिनियर होला, मेकानिक्स होला, जेसुकै होस्, तर त्यो सबै स्किल त हाम्रो समुदायलाई नै चाहिन्छ। भनेको समुदायबाट पढेका भाइ बहिनीहरूले केही सिक्छन् र आएर फेरि समुदायलाई नै कन्ट्रिब्युट गर्छ। किन अब समुदायको डेफिनेसन त ठुलो छ, अब यो बोर्डर ल्यान्ड भन्ने कन्सेप्टमा हामी गइसकेका छौँ। तर यो समुदायलाई नै चाहिँ हामीले बुझाउन सकेको छौँ कि छैनौँ त हाम्रो शिक्षाबाट, होइन? र बुझाउने ठाउँ के हो भन्दाखेरि त स्कुल हो। भन्दाखेरि हाम्रो समुदाय र स्कुल हामी कहाँ जोडिन्छौँ कि जोडिँदैनौँ भन्ने फन्डामेन्टल क्वेसनबाट चाहिँ मैले यो सुरु गरेको हो। अब म हजुरलाई अर्को एउटा फोटो देखाउँछु, त्यसपछि यो अलिकति हाम्रो कनेक्ट हुँदै जान्छ एउटा चाहिँ।
हुन्छ हुन्छ। जस्तो अब अडियन्सलाई पनि कुरा क्लियर गरौँ कि किड्स अफ काठमाडौँ उहाँहरूको एउटा नन प्रफिट अर्गनाइजेसन जसले चाहिँ नेपालका ग्रामीण भेगका बालबालिकाको शिक्षा का लागि उहाँहरूले काम गरिरहनु भएको छ। झन्डै 10,000भन्दा बढी बालबालिकाको एक्सेसमा उहाँहरू हुनुहुन्छ र 11वटा स्कुल भइसक्यो होइन सर?
हजुर, 11वटा सकियो, दुईवटा अलमोस्ट अन्तिम चरणमा छ, 11वटा चाहिँ कम्प्लिट नै भइसकेको छ।
अन्तिम छ भनेको झन्डै 13वटा स्कुलको अहिलेसम्मको प्लानिङ छ।
हजुर,
आज हामीले उहाँहरूले गरेका स्कुल उहाँहरूले डिजाइन गर्नु किन त्यस्तो खालको गर्नुभयो, त्यसको सिकाइसँग कस्तो सम्बन्ध छ, त्यो बनाउनको लागि कतिको श्रम मेहनत र सपना जोडिन्छ, त्यही विषय कुराहरू पहिलो पिक्चरबाट हेरौँ न।
पर्फेक्ट। जस्तै यो तस्बिर यो काभ्रेको मन्दिनदेवपुरमा बनेको विद्यालय हो।
वाह।
जुन समयमा हामी गएका थियौँ देवकोटाजी, अथवा जुन समयमा हामी यो स्कुल पुगेका थियौँ, यो हजुरले जस्ताको भवन देख्नुहुन्छ, यो उहाँहरूको विद्यालय थियो होइन।
ओके।
यहाँ नै उहाँहरू पढ्नुहुन्थ्यो, पढिरहनु भएको थियो। त्यतिखेर कक्षा 5 सम्मको उहाँहरूको स्कुल थियो। अनि हामीलाई के लाग्यो भने जस्तै अब यो त्यो परिवेश यही हो, हेर्नु वरिपरि हाम्रो डाँडा छ, पाखा छ, खेत छ, बारी छ। अनि यहाँ गएर कङ्क्रिट बिल्डिङ हाल्दाखेरि त्यसले यसलाई जस्टिफाई गर्छ भन्ने कुरा हामीलाई कन्भिन्स हुन गाह्रो भयो। तर के कुरा चाहिँ फेरि सत्य हो भने मैले डिस्क्लेमर राख्नुपर्छ, हामीले सुरुको 6वटा स्कुल चाहिँ हामीले रेगुलर स्कुल नै बनाएको हो होइन, त्यसले पनि हामीले धेरै सिकायो।
ओके।
तर त्यही बिचमा हामीले चाहिँ यस्तो ठाउँमा कङ्क्रिट बिल्डिङ भन्दा त्यो अरूकै बेटर अप्सन हुन्छ कि भनेर जाँदै गर्दाखेरि हामीले यो टेक्नोलोजी पायौँ। यो ऱ्याम्ड अर्थ भन्ने टेक्नोलोजी हो। सो हामीले त्यही टेक्नोलोजी हामीले बनाएको पहिलो स्कुल हो यो ग्रिन स्कुलमध्ये। सो यो जस्ताको इन्फ्रास्ट्रक्चरबाट हामीले पहिला सुरु यो जुन तल्लो बिल्डिङ हामीले देखिरहेको छौँ त्यो बिल्डिङमा हामीले लग्यौँ। यसको रेस्पोन्स यति राम्रो भयो नि देवकोटाजी, यसले चाहिँ 5 कक्षासम्म भएको विद्यालयलाई अब 8 कक्षासम्म स्थानीय सरकारले लिएर जाने भनेर भन्यो। त्यसपछि 10 कक्षासम्म पनि लिएर जाने भएपछि अब हामीलाई कक्षा कोठा पुगेन। त्यसपछि हामी माथि छौँ, जुन यो माथिको बिल्डिङ छ, यो बिल्डिङ 6 कोठाको बिल्डिङ हो। यसलाई चाहिँ हामीले दुईवटा यो थिङ्किङमा अहिले हामी पछि आउँला, एउटा चाहिँ यो मन्दिर खालको सेपमा होस् होइन, र अर्को चाहिँ यो बिहाइभ जुन हाम्रो मौरीहरूको घर हुन्छ त्यसको इन्सपिरेसनबाट हामीले यो बनाएको हौँ। यसले हामीले कहाँनिर जितायो भने यो ठाउँबाट हामीले यस्तो भवन बनायौँ, यस्तो ठाउँबाट हामीले दुईवटा भवन बनायौँ। हामीलाई क्वेसन चाहिँ के थियो भन्दाखेरि समुदायले चाहिँ यसलाई कसरी हेर्छ त होइन।
एउटा न्यारेटिभ भुइँचालोमा चाहिँ के भन्छ भन्दाखेरि माटोको घर भत्किन्छ भन्ने न्यारेटिभ भुइँचालोमा बनाएको थियो। हामीले चाहिँ फेरि माटोकै घर विद्यालयमा पनि बनायौँ। भन्दाखेरि स्थानीयहरूमा चाहिँ त्यो एउटा खालको फियर चाहिँ थियो क्या, किन यो त भत्किएको संरचना हो, यस्तै खालको संरचनाबाट भत्किएको थियो भन्ने थियो। त्यो कहिलेकाहीँ चाहिँ न्यारेटिभलाई लजिकले काम गर्दैन रहेछ। हामीले इन्जिनियरिङको हिसाबले स्ट्रक्चरले यो हो, आर्किटेक्टको हिसाबले यो सबै कुरा हामीले एक्सप्लेन गऱ्यौँ, तर त्यो टेक्निकल पार्ट हो, ह्युमन फिलिङमा चाहिँ एट the and यो माटोकै घर थियो। सो फास्ट फरवर्ड हामीले स्कुल बनायौँ, कन्भिन्स भइरहनु भएको थिएन, तर जब स्कुल बनाएर भाइ बहिनीहरूभित्र पढ्न जान थाल्नुभयो, त्यसपछि फिलिङ के भन्दाखेरि एउटा समुदायकै मान्छेले यहाँनिर साइडमा हेर्नुभयो भने यो त साह्रै गजब हुँदो रहेछ भनेर समुदायले आफ्नो घर नै यही टेक्नोलोजीले बनाउन थाल्नुभयो क्या।
वाह।
भनेको मेसेजिङ चाहिँ के हो भन्दाखेरि त्यो फिल गरिसकेपछि त्यो अपनत्व उहाँहरूले लिँदाखेरि चाहिँ त्यो एउटा डिफ्रेन्ट खालको आनन्द चाहिँ हुँदो रहेछ देवकोटाजी। सो यो स्कुलले हामीलाई सिकाएको एउटा लर्निङ चाहिँ त्यो हो।
भनेको तपाईँहरूको 5-7वटा अरू रेगुलर फर्मेटको बनाइसकेपछिको यो स्कुल हो होइन तपाईँहरूले गरेको होइन?
हजुर हजुर। सो हामीले पहिलो 6 विद्यालय चाहिँ म हजुरलाई बेटामा देख्छु।
त्यो पनि हेरौँ न,
हामीले रेगुलर जसरी अरू
सिन्धुपाल्चोककै पनि हेरौँ। सिन्धुपाल्चोकको मेलम्चीतिर तपाईँहरूको
जस्तै यो स्कुल एउटा सुरुको हाम्रो सुरुको 6वटा विद्यालयमध्ये एउटा विद्यालय हो, 8 कोठाको विद्यालय, काभ्रेको तिमालमा भनेको यो विद्यालय हो।
सुरुमा तपाईँहरूले यस्तो खालको गर्नुभयो होइन रेगुलर?
हजुर, सुरुमा चाहिँ हामीले ट्रेडिसनल स्कुल यो अर्को त्यो सँगसँगै बनेको विद्यालय हो, यो पनि काभ्रेकै विद्यालय हो। जस्तै यो होइन, यसमा चाहिँ हाम्रो के थियो भने यो ठाउँमा बत्ती थिएन रतन सर, अनि यो एउटा युएसको कम्पनीसँगै हामीले पार्टनरसिप गरेर यो एउटा लाइट पनि गरेका थियौँ।
ओके। ए सोलर सिस्टमहरू।
भनेको यो घामले चार्ज हुने लाइट हो, अनि रातभरि पुग्थ्यो, भाइ बहिनीहरूलाई हामीले घरमा पनि दिएको थियौँ।
ओके।
यो स्कुलको अर्को एउटा हामीले गरेको यसमा प्लेफुलनेस चाहिँ के थियो सर भने यो 3 कक्षासम्मको विद्यालय थियो यो, अनि सोचाइमा अलिकति डिजाइनले पनि बच्चाहरूलाई इन्सपायर गर्छ भन्ने हिसाबले चाहिँ हामी झ्याल ढोका चाहिँ अलिकति फरक गरौँ न भनेर हामीले प्रत्येक झ्याल ढोकाहरूमा चाहिँ फरक फरक रङ लाउन थाल्यौँ, भनेको रातो, पहेँलो, हरियो जे छ। अनि सिम्पल जस्तै हामीलाई त्यो इन्सपिरेसन कहाँबाट आउँछ भन्ने कुरामा चाहिँ बच्चाहरूले आएर म 2 कक्षाबाट 3 कक्षा जाने भन्छ नि त, यहाँ पछि चाहिँ म अब हरियो क्लासबाट पहेँलो क्लास जाने सर भनेर भन्थेँ क्या, दाइ म त यसपालि त रातो क्लास जाने अब भनेर भन्थेँ।
नाइस।
खर्चको हिसाबले त सच स्मल थिङ नि त, रङ लाउनु केही ठुलो कुरो भएन, तर उनीहरूको आँखामा चाहिँ अब त्यो पहेँलो कक्षा, त्यो रातो कक्षा, त्यो हरियो कक्षा भनेर सो यस्ता खालका सिम्पल डिजाइन चाहिँ हामीले पहिलेदेखि खेलिरहेको थियौँ त्यो
कुरा भएन। त्यो झ्याल पनि त इन्ट्रेस्टिङ देखेँ मैले, हेर्नु त माथि।
हो। सो अलिकति त्यो त्यसमा चाहिँ अब फेरि यो हावाको हिसाबले होइन, सो विन्ड फ्लो कताबाट हुन्छ, बच्चाहरूलाई त्यहाँभित्र बस्दाखेरि लाइटको एक्सेस कसरी हुन्छ, सो ती कुराहरूमा चाहिँ खेलेको डिजाइन हो यो, इभन सुरुकै फेजहरूमा पनि।
सुरुको फेजमा यो गर्नुभयो, अनि तपाईँलाई के तपाईँहरूको टिमलाई यस्तो स्कुल रेगुलर फर्मेटको स्कुल छोडेर जुन अहिले पछिल्लो तपाईँले देखाउनु भयो नि मलाई,
हजुर हजुर।
जस्तो यो पनि कुरा गरौँ न त।
सो यो हामी कहाँबाट यो चाहिँ हामीले चेन्ज गऱ्यौँ भन्ने पर्सपेक्टिभ हो त्यो कुरा चाहिँ। हामीले सिन्धुपाल्चोकमा एउटा विद्यालय बनाएको थियौँ, हाम्रो त्यतिखेरसम्मको सबैभन्दा ठुलो प्रोजेक्ट थियो। त्यसमा करिब 16-17वटा कक्षा कोठा भएको भवन थियो त्यो। त्यसमा एकदमै धेरै समय, मेहनत, परिश्रम त थियो नै, एकदमै धेरै प्रेम पनि हामीले खर्चेका थियौँ, एकदमै त्यो माया गरेर त्यो भवन बनाएको थियौँ। त्यसमा अरू सबै खालको एनालाइसिसहरू पनि गरेको थियौँ। हजुरले के सम्झिनुहुन्छ भने मेलम्चीमा एक्चुअली ठुलो बाढी आएको थियो, त्यो बाढीले हाम्रो स्कुल बगायो सर।
हो,
म हजुरलाई यो फोटो देखाउँछु। जस्तै यो हामीले बनाएको स्कुल हो, यसमा हामीले एकदमै धेरै मेहनत गरेका थियौँ होइन।
कटक
जस्तै अहिले यी फोटोमा पनि थोरै देखिन्छ, यो खोलाको किनारभन्दा निकै नै धेरै माथि थियो। हामीले वाटरको विज्ञहरूलाई लगेर पनि गरेको थियौँ। अब त्यतिखेर हामीसँग अब समय हाम्रो साइडमा भएन अथवा प्रकृति भएन, यो स्कुललाई यसरी बगायो सर।
बाफ्रे।
यसले हामीलाई दिएको पाठ चाहिँ के हो भन्दाखेरि क्लाइमेट चेन्ज हामीले सुनिरहेको, भोगिरहेको, बोलिरहेको कुरा हो, तर यो चाहिँ हाम्रो लागि अब चाहिँ फर्स्ट ह्यान्ड एक्सपिरियन्स भयो क्या होइन। सो क्लाइमेट चेन्जले के गर्न सक्छ भन्दाखेरि हामीले त्यति प्रेमले बनाएको विद्यालयलाई नै बगाएपछि चाहिँ अब यसको यसलाई कसरी सोच्ने त भन्दाखेरि अबको हाम्रो भवन चाहिँ योभन्दा फरक हुनुपर्छ होइन। यो खेरसम्म हामी रातो इँटाले स्कुल बनाउँथ्यौँ होइन, सिमेन्टको प्रयोग हुन्थ्यो, डन्डीको अत्याधिक प्रयोग हुन्थ्यो। ती सबै क्लाइमेट चेन्जका लागि नेगेटिभ इन्डिकेटरहरू हुन्।
अनि त्यो पनि टाढाबाट बोकेर ल्याउने हो, डन्डी गाउँको हुने होइन।
एक्ज्याक्टली। अब फेरि अब गाडीहरूको कुरा भयो होइन, फ्युल कन्जम्सनको कुरा, एकदमै धेरै फ्याक्टरहरू थियो।
हो।
अनि हामी आफै यो फर्स्ट ह्यान्ड एक्सपिरियन्स भइसकेपछि अब यसलाई हुँदैन है, यसलाई चाहिँ फरक तरिकाले सोच्छौँ, किन हामी स्कुलमा पढ्ने सोच्ने नै फरक तरिकाले गर्नुपर्छ भनेर हामी सिकाउँछौँ। अनि हामी नै एकदमै कन्भेन्सनल ट्रेडिसनल स्टाइलले गयो भने त यस्तो हुनसक्छ भन्ने देखेपछि अनि चाहिँ हाम्रो त्यहाँबाट हामी अलिकति सिफ्ट हौँ अब भनेर हामीले ग्रिन स्कुल सुरु गरेर आजबाट
तपाईँहरूको त्यो जुन सिन्धुपाल्चोकमा बाढीले प्रभाव पारेपछि अब त्यो ठुलो लगानी सपना सबै बग्यो नि त होइन।
जुन चाहिँ अरूमा भर पर्नु पर्थ्यो, सिमेन्टमा होइन, इँटादेखि लिएर सबै चिजको लागि भनौँ न, त्यसको लागि अब नर्मली हाम्रो लागि त विकास भनेको के हो भने सिमेन्ट र इँटाको घर कुनै भवन लाउनु भनेको विकास हो कि।
सही कुरा।
अब हुँदा हुँदा हाम्रा तपाईँ जानुहोस् पश्चिम नेपालको कर्णालीतिर जानुभयो भने त्यो कस्तो माटोले बनेको घरहरू एकदमै त्यो जाडोमा एकदम न्यानो हुने होइन, गर्मीमा एकदम त्यो कुल हुने त्यस्तो घरहरू हामीले बिगारेर अहिले हामीलाई चाहिँ त्यो इँटाको घर तर हाम्रो I think विकासको पर्सपेक्टिभ नै हाम्रो त्यो रङ हो कि जस्तो मलाई लाग्छ व्यक्तिगत ढङ्गले। मेरो विचारबाट तपाईँहरूले त्यसलाई त नेचरले कसरी प्रभाव पार्यो तपाईँहरूलाई भन्ने लाग्यो पनि होला। तपाईँहरूले त्यो स्कुल पछि यो जुन अहिले हामीले हेऱ्यौँ नि, तपाईँहरूले यस्तो स्कुल बनाइरहनु भएको छ, यो स्कुल बनाउँदाखेरि के के प्रयोग गरेर बनाउनु भयो त?
हजुर।
ल मानौँ पहिला हामी सिमेन्ट र इँटाको कुराहरू गर्थ्यौँ भने यहाँ चाहिँ तपाईँहरूले कसरी बनाउनु भयो यसको सुनौँ न।
सो पहिलो कुरा चाहिँ यसमा एउटा पनि इँटा प्रयोग भएको छैन सर, एउटा पनि इँटा प्रयोग भएको छैन, एक नम्बर कुरा।
इँटा छैन है? वा,
अब सिमेन्ट प्रयोग हुन्छ, डन्डी प्रयोग हुन्छ होइन, तर यो ठ्याक्कै हाम्रो भाषामा भन्यो भने यो रातो माटोको घर हो यो है सर।
ओके,
यो टेक्नोलोजीलाई ऱ्याम्ड अर्थ टेक्नोलोजी भनेर भनिन्छ। यसमा रातो माटोको प्रयोग हुन्छ, थोरै सिमेन्टको प्रयोग हुन्छ, बालुवाको प्रयोग हुन्छ, रडहरू पनि थोरै हुन्छ किनभने त्यसलाई स्टेबल चाहिँ बनाउनु पऱ्यो। तर मेजोरिटी चाहिँ हाम्रो स्थानीयमा जुन खालका रिसोर्सेसहरू पाइन्छन् होइन, त्यही साधनहरूलाई प्रयोग गरेर बनाइएको स्कुल हो। यसलाई चाहिँ के गरिन्छ भने जुन हाम्रो भाषामा मसला बनाउने भनेर जुन भन्छौँ नि, सो त्यो मसला भनेको चाहिँ रातो माटोलाई एकदमै धेरै प्रयोग गरेर त्यो रातो माटोलाई समात्नको लागि चाहिँ थोरै सिमेन्ट, बालुवा, कङ्क्रिटहरूको प्रयोग गरेर गरिन्छ।
हो हो, ओके,
त्यसलाई बनाएर अनि रामिङ नै गरिन्छ क्या, राम भनेको ठोकेरै बनाउने।
ए
र यो चाहिँ अन्तिममा जाँदाखेरि चाहिँ हेर्दाखेरि यो एउटा स्ट्रक्चर भयो होइन, तर स्ट्रक्चरली चाहिँ यो फेरि अरू स्कुलभन्दा 10 टाइम्स बेटर छ, if not more होइन।
ओके, ए ओके,
यो ग्रिसबाट आएको टेक्नोलोजी हो यो होइन। सो स्ट्रक्चरल हिसाबले, आर्किटेक्टको हिसाबले सबै कुरा एनालाइसिस भइसकेपछि कुन स्थानीय ठाउँमा कस्ता खालका मेटेरियल पाइन्छन्, त्यसलाई कसरी प्रयोग गरेर बनाउन सकिन्छ भनेर बनाइन्छ। यसको एउटा फाइदा। अर्को फाइदा चाहिँ यसमा हामीले के गरेका छौँ देवकोटाजी भन्यो भने स्थानीयहरूलाई यो खालको कुरा डिरेक्टली इन्डिरेक्टली आउँछ क्या। भनेको यस्तो खालको भवन कसरी बनाउने नआए पनि त्यहाँको साधन स्रोतलाई कसरी प्रयोग गर्ने भन्ने आउँछ। त्यो कुरा चाहिँ अनि फेरि समुदायमा गएर रिफ्लेक्ट हुन्छ, रेप्लिकेट हुन्छ क्या। सो अब समुदायको घरहरू पनि यही टेक्नोलोजीबाट बन्ने भयो। सो स्कुल त एउटा बन्यो नै, स्कुलभन्दा बाहिर गइसकेपछि चाहिँ अब अघि हजुरले भन्नुभयो नेरेटिभ चाहिँ के भयो भन्दाखेरि सिसाको घर, सिमेन्टको घर चाहिँ विकासको अर्को पात्र भयो क्या होइन। त्यो घर चाहिँ एकदम विकसित घर, त्यहाँका मान्छेहरू चाहिँ अलि मोडर्न मान्छे भए, माटोको घर चाहिँ अब फेरि पुरानो भयो नि त। सो त्यो नेरेटिभलाई चाहिँ कसरी चेन्ज गर्ने भन्दाखेरि यो एउटा माध्यम भयो सर।
जस्तो तपाईँहरूले यो घर बनाउँदाखेरि यसको निर्माणमा प्रयोग हुने जनशक्तिहरू कसरी जोड्नुभयो एक, दोस्रो भनेको एउटा यो घर बनाउँदाखेरि कति समय लाग्छ, कति टाइममा सकिन्छ र यसको फेरि कस्टिङहरू के हो कि कसरी म्यानेज गर्नु?
पहिलो प्रश्न जनशक्तिको हिसाबले थोरै चाहिँ ट्रेन्ड मान्छे चाहिन्छ होइन, तर धेरै स्थानीय मान्छे चाहिन्छ है।
ओके
सो ट्रेन्ड मान्छेले एउटा खालको डिरेक्सन दिनुहुन्छ, अरू मान्छेले त्यसलाई फलो गर्नुहुन्छ। यो एकदम त्यो हार्ड साइन्स यसमा केही पनि छैन, but you still need some engineering brain there र पहिला काम गरिसकेको मान्छेहरू चाहिन्छ। That's the resources, एक नम्बर कुरा। दोस्रो नम्बर कुरा टाइमलाइनको हिसाबले चाहिँ ठाउँले फरक पर्छ। इन जेनरल हामी एउटा स्कुल हामी बनाउँछौँ भनेदेखि हामीले बनाइसक्यौँ भन्नको लागि हामी एक वर्षको टाइमलाइन लिन्छौँ, तर त्यो चाहिँ अब फेरि कति कोठा, कुन ठाउँ, बाटोको एक्सेस, अरू धेरै कुराले फरक पर्छन्। तेस्रो कुरा हजुरले कस्टको कुरा गर्नुभयो, यो सस्तो चाहिँ छैन त्यो कुराजी, तर अब यो फेरि रिलेटिभ कुरा हो होइन।
ओके,
हामीले जुन रेगुलर आरसिसी भवन बनाउँछौँ अलमोस्ट त्यही कस्टमा भन्ने भवन हो यो, तर यसमा कहाँनिर चाहिँ हामी जित्छौँ भने नि त्यो कुराजी, आरसिसी भवनमा मेजर खर्च फर इक्जाम्पल हामी इट्टालाई दिन्छौँ, ढुवानीलाई दिन्छौँ, त्यहाँ खर्च हुन्छ नि।
ए ओके
यहाँको मेजर खर्च चाहिँ जनशक्तिलाई दिन्छौँ क्या, मान्छेहरूलाई हामी दिन्छौँ।
okay,
भनेपछि केमा जितिन्छ? अब इट्टा कम्पनीको मान्छेलाई धनी बनाउँदा हार्ने त होइन, तर जो मान्छेले ठ्याक्कै काम गरेका छन् उनीहरूलाई अलिक बढी पैसा दियो भने त सायद त्यहाँ जितिन्छ होला। त त्यहाँनिर चाहिँ हामी अलिकति
beautiful ब्युटिफुल छ। यो माटो कहाँबाट ल्याउने हो कि त्यो चाहिँ यसको माटो ल्याउने प्रोसेस, माटो कसरी थाहा पाउने, चिन्नुपर्छ कि के हुन्छ, कसरी,
पर्छ, एकदमै पर्छ। फेरि यो पनि यसको पनि फरक पर्छ। जस्तै हामी तराईमा सकेसम्म यो टेक्नोलोजी हामी त्यति धेरै प्रयोग गर्दैनौँ, त्यहाँ चाहिँ हामी काँचो इट्टा भर्छौँ, किनभने त्यहाँको रातो माटोले जति पहाडको रातो माटोमा त्यो क्वालिटी हुन्छ त्यो तराईको रातो माटोमा हुँदैन रहेछ बडाजी होइन।
किन?
र त्यो फेरि अब यो चाहिँ अलिकति इन्जिनियरिङ टर्ममा हो, म फेरि इन्जिनियर होइन सर है, म म्यानेजमेन्ट उसको मान्छे हो, तर जुन खालको पकड शक्ति हुनुपर्छ नि त्यो चाहिँ हाम्रो पहाडको माटोमा अझ बलियो हुँदो रहेछ।
दो
त्यही भएर तराईमा जाँदाखेरि हामी काँचो इँटाले अर्को त प्रविधिले हामी स्कुल बनाउँछौँ, पहाडमा चाहिँ यो प्रविधि हामी प्रयोग गरिरहेछौँ।
ओके, भनेको त्यहाँ पनि पहाडमा पनि माटो तपाईँहरूले त्यही यो स्कुल जहाँ बनाउनु भएको छ नि त्यसको आसपासबाटै ल्याउनु भएको हो कि कति टाढाबाट फेरि ट्रकमा राखेर ल्याउनु पर्ने हो
हजुर हजुर, एकदमै एकदमै। होइन, अब सर्टेन ट्रान्सपोर्टेसन त हुन्छ होइन, तर त्यो भनेको अब काठमाडौँबाट ट्रान्सपोर्ट गर्नु र त्यहाँबाट दुई चोक उता गएर ल्याउनु त it makes a difference नि त।
है? इन्ट्रेस्टिङ। अनि तपाईँहरूले यस्तो स्कुल बनाउँदाखेरि यो भूकम्प प्रतिरोध हुनसक्छ के अरे? अब नेपाल त आफै जोखिममा छ, तपाईँहरूले आफै भोग्नु पर्ने भयो त्यत्रो मेलम्चीमा होइन, बाढीले तपाईँहरूको होइन, तपाईँ मात्रै होइन बालबालिकादेखि लिएर सबैको सपनाहरू बगायो होइन।
हजुर हजुर,
अनि यो कसरी त्योबाट मुक्त हुनसक्छ त?
अनि यसको चाहिँ दुईवटा डेफिनेसन छ। हामी कहाँनिर चाहिँ ब्लेस्ड छौँ भने हामी प्रत्येक स्कुल बनाउनको लागि हामीले युएसको एकदमै नाम चलेका इन्जिनियरिङ फर्महरूसँग पार्टनरसिप गर्छौँ होइन।
I see.
So स्ट्रक्चरको हिसाबले, आर्किटेक्टको हिसाबले, सिभिलको हिसाबले सबै कुराको चाहिँ हामी डेप्थ एनालाइसिस गर्छौँ लोकल टिमलाई। किनभने मैले सधैँ युज गर्ने नेरेटिभ भनेको न्युयोर्कको 86औँ तल्लामा बसेको इन्जिनियरले नेपालको यो मन्दन देवपुरको ल्यान्डस्केप उसले बुझ्दैन भनेको उसले टेक्निकल एनालाइसिस सबै गर्छ। हामीसँग लोकल टिम, लोकल इन्जिनियरको टिमहरू हुन्छ, उहाँहरूले यसलाई लोकलाइज गर्नुहुन्छ, यो कुरा काम गर्छ, यो कुरा काम गर्दैन, यो कुरा थप्नुपर्छ, यो कुरा घटाउनुपर्छ भन्ने। सो त्यो एक्सपर्टिज र यहाँको एक्सपर्टिजलाई हामीले कम्बाइन गरिसकेपछि त्यसको प्रडक्ट यो हुन्छ। देवकोटाजी,
तपाईँले यस्तो स्कुल बनाइरहँदाखेरि अब अघि पनि एउटा तस्विरमा देखाउनु भयो, त्यो स्कुल बनाउँदाखेरि छिमेकीको मान्छेले पनि भनेको त्यहाँको कम्युनिटीको मान्छेले पनि हो यस्तो बनाउँदाखेरि त घर आकर्षक पनि देखिने, राम्रो पनि देखिने भनेर होइन त्यो बनाइरहेको देखियो, प्रमाणै छ। अब मलाई बनाउनु मन लाग्यो भने मैले के गर्ने?
सकिन्छ सर, सकिन्छ। यहाँ धेरै अहिले धेरै खालका रिजोर्टहरू, धेरै खालका घरहरू, रेसिडेन्सियल घरहरू नै पनि यो मोडलमा बनेको छ। अब यसको सायद फन्डामेन्टल क्वेसन चाहिँ के हो भन्दाखेरि हामीले स्ट्रगल गरेको पनि सरकारले यसलाई सजिलोसँग चिनिँदैन क्या सर। हाम्रो सरकारले चाहिँ भवन एउटा खालको हुनुपर्छ भन्छ होइन।
स्ट्यान्डर्डाइज भन्छ नि।
त्यसमा उहाँहरूले किन त्यसरी सोच्नुभयो भन्ने कुरा नि म बुझ्छु, किनभने प्रत्येक ठाउँमा गएर फरक फरक भवन बनाउन सकिँदैन। तर फेरि मेरो कहाँनिर चाहिँ क्वेसन हुन्छ भन्दाखेरि प्रत्येक बच्चाहरू युनिक हुन्छन् भन्न चाहिँ हामी छोड्दैनौँ होइन। प्रत्येक बच्चाको नेचरलाई मिल्ने खालको शिक्षा दिनुपर्छ भनेर एटलिस्ट हामी गफमा चाहिँ गर्छौँ।
इन्ट्रेस्टिङ। यसैमा एड गर्नु पऱ्यो भने नेपाल त आफै पनि हिमाल पहाड तराई छ नि, हिमालको घर तराईको जस्तो छैन नि होइन, पहाडको घर तराई जस्तो छैन नि, त्यो पार्ट पनि त हामीले बुझ्नु पर्ला।
हजुर, एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। सो हामीले गर्ने अब यसलाई के पोलिसी एडभोकेटै भनौँ होइन, त्यो के हो भन्दाखेरि ठाउँ अनुसारको भवन होस् न होइन। हजुरले भन्नुभयो नि हिमाललाई चाहिने विद्यालय र तराईलाई चाहिने विद्यालय चाहिँ यही एउटा हो भनेर एकदम स्ट्यान्डर्ड फर्मेट दियो भने त्यसले हामीलाई जस्टिफाई गर्छौँ त। हामी बच्चाहरूलाई क्रिएटिभ हौ भन्छौँ, फरक तरिकाले सोच भन्छौँ होइन। अझ अहिले त स्थानीय सरकार आएपछि स्थानीय करिकुलमहरूको डिजाइन भएको छ। तर फेरि स्कुलमा जाँदाखेरि चाहिँ हजुरले एकचोटि सरकारी स्कुल अथवा सामुदायिक स्कुल यसो कल्पना गर्नुभयो भने भवन कि एक तला कि दुई तला होइन, कि चारवटा कोठा कि आठवटा कोठा, पहेँलो रङ, निलो जस्ता, त्योभन्दा केही पनि फरक पाउनुहुन्न।
अनि त्यो एल आकारको, एल पनि होइन, सिधा त्यो स्ट्रेट लाइन हुन्छ नि, परेसम्म हुन्छ।
एक्ज्याक्टली।
मेरो त्यो स्कुल कस्तो थियो भने हेर्नु, एक धरको वारी गाउँबाट हेऱ्यो भने त्यो स्कुल त्यो गाउँमा देखिने चिजै त्यो मेरो स्कुल थियो क्या। जसरी मैले डट पेन यसरी राखेको छु नि, यस नै हो, सिधै राख्ने हो। अनि र त्यो कोठा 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 बनाउने, माथि चाहिँ जस्ताहरू हालिदिने।
हो। अब म हजुरलाई यो एउटा तस्बिर देखाउँछु सर। जस्तै यो अहिलेकै स्कुल हो, अलिकति पछाडिबाट खिचेको फोटो हो।
ओके
ठ्याक्कै तलको स्कुल भनेको नेपाल सरकारको स्ट्यान्डर्डमा भनेको स्कुल हो, जसमा मलाई प्रब्लम छैन, it's a good school होइन।
ओके
नेपालभरिको स्कुल यही नै हो।
हो
तर यो ल्यान्डस्केप हेर्नु त सर, यो ल्यान्डस्केपमा यो स्कुलभन्दा त मेबी यो स्कुल अलिकति बेटर फिट हुन्छ होला नि होइन। डिजाइनको हिसाबले जस्तै यो हामीले माथि दुबो रोपेको हो सर, यो यहाँ फर्निचर पनि रहेछ यहाँ होइन।
वाह
जाडो महिनामा हाम्रो भाइ बहिनीहरू बाहिर बसेर पढौँ न होइन, पढ्ने कुरा त क्लासभित्र मात्रै, कक्षा कोठाभित्रै हुनुपर्छ भन्ने छैन नि त होइन। अलिकति यहाँ खेल्ने ठाउँ होस्, यहाँ बसुन्, यो हामीले आर्ट बनाएर यहाँनिर यो यसो भाइ बहिनीहरूलाई नाच्ने ठाउँ होस्, खेल्ने ठाउँ होस्।
ओके।
सो डिजाइनको हिसाबले अलिकति फरक, किनभने प्रत्येक बच्चा, प्रत्येक समुदाय, प्रत्येक स्थानीय स्तर त फरक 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 छ नि त सर होइन। सो अलिकति डिजाइनको हिसाबले पनि हामीले बच्चाहरूलाई त्यो स्पेस दिनु भने त maybe they will think differently. फरक सोच्नको लागि स्कुलको एउटा भवनै पनि, एउटा स्पेसै पनि माध्यम हुनसक्छ कि भन्ने चाहिँ थिङ्किङ हो सर।
जस्तो यो दुबोहरू तपाईँहरूले कहाँबाट ल्याउनु भयो? लोकलै स्थानीय है?
सामान्य हामी लोकलमा पाइने, लोकल पाइने कुरा हो, एकदमै लोकल, धेरै सकेसम्म लोकल सर।
हेर्नुहोस् त, सबै तपाईँहरूले लोकलै युज गर्नु भएको छ सबै चिजहरू होइन? वा, मलाई त्यो देखेपछि मलाई यस्तै घर पनि आफ्नै लागि बनाउनुपर्छ कि भनेर।
म हजुरलाई अर्को एउटा तस्बिर देखाउँछु है सर।
प्लिज प्लिज।
हामी यो स्कुलको स्पेस हो होइन सर।
वा
जस्तै यो तस्बिर मलाई किन मनपर्छ भने त्यो पछाडि तिनवटा कक्षा कोठा छ। हामीले यो ठाउँमा प्रशस्त हावा खेलोस्, प्रशस्त लाइट आओस् र क्लासरुम नभएको बेलामा बाहिर पनि एकदमै धेरै स्पेस होस् न, होइन? स्कुल त रमाउनु जाने ठाउँ हो नि त सर, होइन? एउटा कक्षाबाट अर्को कक्षा, अर्को कक्षाबाट अर्को कक्षा भन्दा म बाहिर निक्ल्दाखेरि चाहिँ मलाई त्यो जोयफुल एउटा फिल होस् भन्ने हिसाबले चाहिँ हामीले यो डिजाइन गरेको हौँ क्या सर।
कुन ठाउँ हो सर यो?
यो पनि काभ्रेको मदन देवपुरकै, अहिले मैले जुन सुरुको स्कुल देखाएँ त्यसको भित्रको पार्ट हो यो।
ओके, आइसी। वा भनेको यो गिट्टीहरू राखेको होइन, गिट्टीहरू भयो बिचको यो माटोकै।
हजुर हो, यो चाहिँ माटोकै फेरि हो, माटोकै ढलान हो भनौँ न।
ओके, माटोको ढलान
त्यो डिक्की राख्नुको पनि कारण छ। त्यसको कारण चाहिँ के हो भन्दाखेरि भाइ बहिनीहरू बाहिरबाट आउँदाखेरि विशेष गरी बर्खा टाइममा खुट्टा एकदमै हिलो हुन्छ, त्यो हिलो कक्षामा जानुभन्दा अगाडि गिट्टीमै त्यो हिलो अड्किन्छ क्या सर, त्यहाँबाट अनि उहाँहरू कक्षा पठाउन जानुहुन्छ।
हिलो हुन्छ। ब्युटिफुल, नाइस। भनेको भलिबल खेल्न पनि मिल्ने मजाको त्यो ठुलो स्पेस भएछ होइन।
ह ह ह
सो तपाईँले के लाग्छ नेपालको यो एउटै खालको डिजाइनको, तपाईँले यो एक्जाम्पल दिँदै गर्दाखेरि यसको सम्बन्ध सिकाइसँग पनि होला, अहिले हामी कुरा गरौँला।
ह
हाम्रो गभर्मेन्ट सेक्टरमा अर्थात् भनेको पोलिसी निर्माताहरूले अथवा भवन निर्माण गर्ने जुन जुन जे जे गरिन्छ नि, यो किन त्यस्तै खालको एउटै फर्मेटको तराई पहाड र हिमालमा एउटै खालको स्कुलहरू बनाउने, अर्थात् त्यो हामीसँग आइडियाको कमी हो, त्यसमा रिसर्च नभएर हो होइन, अर्थात् लगानी नभएर हो, या त्यो थाहा पाएर पनि त्यो इच्छा शक्ति नदेखाएर हो जस्तो लाग्छ? यतिको काम गरेपछि तपाईँले त केही न केही त त्यो लुपोल त भेटाउनु भयो होला।
सो यसमा मैले यो कन्भर्सेसन धेरै लेयरमा गर्ने मौका पाएको छु सर। सो पहिलो चाहिँ हाम्रो जुन खालको स्कुल हामीले देखाएको छौँ त्यो भुइँचालोपछि आयो, जब यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले एउटा फर्मेट दियो, त्यसमा दुईवटा तिनवटा मोडलको स्कुल थियो, त्यही नै बेसिकली रेप्लिकेट हुँदै गयो। स्थानीय सरकार र प्रदेश सरकारसँग गफ गर्दाखेरि पनि उहाँहरूले के भन्छ भने हाम्रो बजेटबाट जाने हो भने चाहिँ यस्तै स्कुल बन्नुपर्छ, त्यो नै हामीलाई दिएको गाइडलाइन हो भन्नुहुन्छ।
कसले दिएको गाइडलाइन थियो त?
अहिलेको हिसाबले हाम्रो नेपाल सरकारले दिएको गाइडलाइन।
सरकारले दिएको।
तर के कुरामा यस्तो गर्न सकिन्छ कि सकिँदैन भन्दाखेरि सकिन्छ चाहिँ भन्नुहुन्छ।
Okay,
I think what is lacking Devkotaji is that त्यो guts to actually make it happen के।
I see.
सरकारी निकायमा चाहिँ के हुन्छ भने खर्चै गर्नुपर्ने छ भने म रिस्क फ्री भएर खर्च गर्छु। रिस्क फ्री भनेको चाहिँ के हो भन्दाखेरि हामीले जुन मोडल दिएको छ त्यही मोडल गयो भने म रिस्क फ्री हुन्छु।
होइन, त्यो रिस्क फ्री कसरी भयो कि, त्यो कसरी के आधारमा उहाँले रिस्क फ्री फिल गर्नुभयो?
किन त्यो उहाँहरूलाई दिएको त्यो इन अ वे प्रेसक्रिप्सन हो क्या सर। यो स्कुलको लागि बनाउने बिल्डिङ यो हो भन्ने प्रिस्क्रिप्सन हो नि त, होइन?
ओके
सो त्यो प्रिस्क्रिप्सन उहाँहरूले फलो गर्नु भने उहाँहरू रिस्क फ्री हुनुभयो। तर अब फेरि कहाँनिर म उहाँहरूलाई अलिकति एडभान्टेज चाहिँ दिन्छु भने यसपालि बजेटमा इन्फ्रास्ट्रक्चर अडिटको कुरा आइरहेछ।
ओके,
उहाँहरूको अवधारणा सम्भवतः के होला भन्दाखेरि कुन कुन ठाउँमा कतिवटा स्कुल छ, भाइ बहिनीहरू कतिवटा छन्, दुईवटा स्कुलको दूरी कतिवटा छ, शिक्षकहरू कतिवटा छन्, त्यो एउटा म्यापिङ गऱ्यौँ। त्यसपछि सेकेन्ड फेजमा चाहिँ त्यो अनुसार हामी त्यसलाई प्लान गर्दै जाउँ भनेर त्यसमा इन्फ्रास्ट्रक्चर आउँछ। अहिलेको कन्भर्सेसनमा चाहिँ उहाँहरू यसको लागि तयार हुन्छ भनेको ठाउँ अनुसार बनाउँदै जाउँ, आवश्यकता अनुसार बनाउँदै जाउँ, होइन? 100जना विद्यार्थी छ भने 20वटा कक्षा कोठा चाहिँदैन होला, होइन?
हो,
5 किलोमिटरको रेडियसमा 5वटा स्कुल छ भने त्यो चाहिँदैन होला भनेर त्यसलाई कसरी सोच्ने भन्ने कुरा चाहिँ उहाँहरू अलिकति ओपन हुनुहुन्छ होला। I really hope उहाँहरूले डिजाइनलाई पनि सोच्नुहुन्छ। जस्तै अस्ति राष्ट्रिय योजना आयोगमा कुरा गर्दाखेरि पनि यसलाई हामी सोच्ने कुरामा हामी एकदमै एकदमै नै कमिटेड छौँ भन्ने खालको रेस्पोन्स आएको छ। So I'm hopeful. तर एउटा एक्सपिरियन्स के छ देवकोटाजी भन्नुहुन्छ भने यस्तै एउटा स्कुल बनाइरहँदाखेरि ठाउँ नबनाउँ, होइन? स्कुल बन्दै थियो, फेरि हामी स्कुल चाहिँ सबै स्थानीय निकायसँग अप्रुभल लिएर उहाँहरूसँग पार्टनरसिप गरेरै गर्छौँ। हामी लाद्ने हिसाबले यो डिजाइन लाँदैनौँ, किनभने हाम्रो स्कुल होइन त सबै सरकारी स्कुल हो, सबै सामुदायिक विद्यालय हो, त उहाँहरूको सम्पत्ति हो।
I see.
सो उहाँहरूसँग अप्रुभल लिएर, अथोरिटी लिएर उहाँहरूसँग पार्टनरसिप गरेरै काम गर्छौँ। सो स्कुल सबै डकुमेन्ट लिएर हामी स्कुल बनाउन थाल्यौँ। करिब 60-70% स्कुल बनिसकेपछि स्थानीय जनप्रतिनिधि आएर चाहिँ यो के गर्नुभएको, यस्तो नि स्कुल हुन्छ भन्नुभयो। अनि एकछिन गफ भयो, कन्भर्सेसन भयो, उहाँ कन्भिन्स हुनु भएन, हामीले सकेनौँ। फेरि त्यहाँ पनि अघि जस्तै त्यो साइन्टिफिक लजिक प्रिभेल गरेन, इमोसनल लजिक मात्रै प्रिभेल गर्यो क्या।
जस्तो त्यो भनेको
भनेको जस्तै यो इन्जिनियरिङ स्ट्यान्डर्डले यो सेफ छ, अघि हजुरले भन्नुभयो नि यो माटोको घरहरूमा क्लाइमेटको हिसाबले पनि जाडो महिनामा अलिकति न्यानो, चिसो महिनामा अलिकति भन्ने त्यो सबै हुन्छ भने त्यो लजिकले कामै गरिरहेको थिएन त्यो कन्भर्सेसनमा। उहाँको बुझाइमा चाहिँ स्कुल यस्तो हुँदैन, स्कुल त अघि हामीले कुरा गरे जस्तै पहेँलो भयो भने यस्तो चाहिँ स्कुल हुन्छ भन्ने उहाँको थिङ्किङ। अनि आधी घन्टा 45 मिनट कन्भर्सेसन भइसकेपछि हामीले कन्भिन्स गर्न सकेनौँ, उहाँ कन्भिन्स हुनु भएन। कन्भर्सेसन मैले एन्ड कसरी गरेँ भने हेर्नु यो तपाईँहरूको स्कुल हो, स्कुल बनिसक्न दिनु लगानी भइसकेको छ, बनिसकेपछि तपाईँलाई चित्त बुझेन भने भत्काइदिनुहोस्, होइन? किनभने यो त फेरि यो अहिले स्थानीय सरकार अन्तर्गतको मात्रामा पर्छ स्कुल भन्नेसम्म कन्भर्सेसन भयो। फास्ट फरवर्ड उद्घाटन दिन उहाँले नै आएर म गल्ती रहेछु भनेर उहाँले अपोलोजाइज गर्नुभयो, थिङ्स मुभ फरवर्ड।
यो बुझाउनु चाहिँ गाह्रो अझै पनि छ देवकोटाजी, होइन? त्यो चाहिँ फेरि सोचमै गएर जोडिन्छ, किनभने हाम्रो सोचले चाहिँ एउटा स्ट्रक्चरलाई नै हामीले यही नै अन्तिम हो भनेर मानेका छौँ। अनि फरक जाँदाखेरि यो टाइम लाग्छ होला, तर we are in this game, will continue to battle.
जस्तो यो तपाईँहरूले धेरै जसो पहाडी एरियामा गरिरहनु भएको छ, पहाड तराई गर्नुभएको छ।
हजुर, तराईमा पनि गरेका छौँ।
तराईको स्कुल र पहाडको स्कुलमा डिफ्रेन्ट के छ? कि एउटै खालको हेर्न मिल्छ तराईको?
एकदमै धेरै सर छ, म एउटा हजुरलाई देखाइहाल्छु।
छ, हेरौँ न है।
जस्तै अघि मैले भने यहाँ चाहिँ तराईमा जाँदाखेरि चाहिँ हामी काँचो इँटाले बनाउँछौँ है। सो यो चाहिँ धनुषाको हो, यो ठ्याक्कै पछाडिपट्टि पोखरी छ।
ए वाह,
अब यसमा चाहिँ हामीलाई के भनियो भन्दाखेरि एउटा चाहिँ तराईमा गर्मी हुन्छ, अनि तपाईँले त जस्ता नै राख्नुभयो नि भनेर भन्नुभयो।
हो,
अब यसमा एउटा डिस्क्लोजर चाहिँ के भन्दाखेरि हामीसँग फन्डिङको थोरै लिमिटेसन चाहिँ थियो, तर यसमा अलिकति नजिकबाट हेर्नुहुन्छ भने हजुरले जस्तै यो दुईवटा पुरानो बिल्डिङ छ, यो पुरानो बिल्डिङ हो, यसमा हामीले रङ मात्रै लगाएको हो।
जुम गरौँ न। ओके,
यो एउटा हामीले बनाएको बिल्डिङमा चाहिँ यो स्पेसको हिसाबले हामीले हावा खेल्नको लागि अगाडि पछाडि नै स्पेस बनाएको छौँ क्या।
ओके,
सो प्लान चाहिँ के हो भन्दाखेरि हावा कुन डिरेक्सनबाट बग्छ, त्यसको इन्ट्री हुने टाइम कुन हो, एक्जिट कुन टाइममा हुन्छ, त्यो फ्लोलाई कसरी मेन्टेन गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामी एकदमै धेरै प्लेफुल्ली खोलेका छौँ। एउटा कुरा। दुईवटा कुरा, यसमा हजुरले प्याटर्न हेर्नु भने अलिकति फरक छ। जस्तै यो भित्ताको प्याटर्न चाहिँ हामीले यो प्याटर्नमा खेलेको छौँ, यो चाहिँ फेरि अब यो इन्जिनियरिङ एङ्गलबाट बढी हुँदो रहेछ। सो त्यो भित्रको मोइस्चर कस्तो प्याटर्नमा बढी होल्ड हुन्छ, कस्तो प्याटर्नमा होल्ड हुँदैन भन्ने कुराको इन्जिनियरिङ एनालाइसिस हुँदो रहेछ होइन।
ओके।
सो सिम्पल सिम्पल टेक्निकहरू गरेर चाहिँ हामी स्कुल बनाउँछौँ।
त्यो प्याटर्न छ, प्याटर्नबाट त्यो हावा पनि छिर्ने।
जस्तै होल्ड हुने र मुभमेन्ट हुने कुरामा चाहिँ जस्तै यो खालको हामीले जुन रेगुलर इँटा बनाउँछौँ त्यसमा चाहिँ हावा ठोकेपछि त्यसमा त्यो हलचल हुँदैन रहेछ, प्याटर्न बनाएपछि त्यो हावाको त्यहाँ मुभमेन्ट हुँदो रहेछ क्या है।
ए
सो त्यसलाई कसरी इन्जिनियरिङ टर्ममा लान सक्छ भन्दाखेरि त्यो इँटाकै सेपलाई कसरी हामी हाल्छौँ भनेर चाहिँ हामीले त्यो यहाँ एक्सपेरिमेन्ट गऱ्यौँ and it gave a very good result.
interesting, Nice, वाह।
यो चाहिँ धनुषाको स्कुल हो सर।
भनेको अहिले तपाईँले तराई र पहाडमा गरेको अनुभव
हजुर, अब भित्री मधेसमा उदयपुरमा एउटा बन्यो।
एउटा भनेको तपाईँहरूले मधेसमा गरेको पनि अनुभव भयो होइन, काभ्रेदेखि लिएर अरू पहाडी जिल्लामा, अनि भित्री मधेसको कुरा गर्नुभएको छ।
हो, यो चाहिँ हामीले उदयपुरमा बनाएको स्कुल हो। यो चाहिँ अब बिफोर एन्ड आफ्टर खालको पिक्चर हो होइन।
ए वाह,
सो यो माथिको बिल्डिङ, यो बिल्डिङ जुन छ यो चाहिँ अब एकदमै कामै नलाग्ने अवस्थामा थियो। अनि त्यसपछि हामीले यही ठाउँमा गएर यो बिल्डिङ बनायौँ सर। यो पनि कन्सेप्टको हिसाबले चाहिँ त्यो यो अर्थ ब्रिक नै हो, यो काँचो इँटाको अवधारणामा बनेको बिल्डिङ हो। यो 5 कोठे भवन छ, यो कन्टिन्युस लामो भवन बनेको छ।
ओके,
अब यसमा अघि हामीले डिजाइनको कुरा गर्दा थियौँ सर, यसको चाहिँ लिमिटेसन के थियो भन्दाखेरि यहाँ त्यस्तो धेरै गर्मीको इस्यु होइन, यहाँको इस्यु चाहिँ लाइट पुग्दैन क्लासमा भन्ने भएपछि यो माथि हजुरले याद गर्नुभयो भने सो लाइटिङ चाहिँ क्लासमा कसरी अलिकति उज्यालो होस् भन्ने हिसाबले अगेन हावालाई पनि प्रब्लम नहोस्, लाइटिङलाई पनि प्रब्लम नहोस् भनेर प्याटर्नको हिसाबले अघिकै हामीले कन्टिन्यू गरिरहेको छौँ यहाँ प्याटर्नमा होइन।
हो हो हो।
यो जिगज्याग प्याटर्न यहाँ पनि कन्टिन्यू छ। सो अगेन डिजाइनको हिसाबले चाहिँ प्रत्येक ठाउँमा हामी डिफ्रेन्ट तरिकाले खेल्छौँ सर।
अनि ब्रिक्सहरू त्यतैको प्रयोग गरेको ब्रिक्स हो?
हो, अर्थ ब्रिक भनेको काँचो इँटा, काँचो इँटा त्यति हामी स्थानीय रूपमै प्रड्युस गर्छौँ स्थानीयलाई नै।
बाटो इच्छा, बाटो इच्छा।
अब यसमा चाहिँ हामीले फेरि अब कहाँ एन्टरप्रेनरसिपसँग हामी कहाँ जोड्छौँ भने यहाँबाट मेसिनहरू हामी लग्छौँ होइन, स्थानीयहरूलाई उत्पादन गर्न लाउँछौँ, सिकाउँछौँ, उत्पादन गर्न लाउँछौँ र त्यो नै उहाँहरूलाई रोजगारी दिन्छौँ क्या। किनभने उहाँहरूले त्यो आफ्नै बिजनेसको रूपमा कन्टिन्यू गर्नुहुन्छ, किनभने इँटा त अब गाउँभरिलाई विभिन्न कुरामा चाहिन्छ।
वाह।
सो प्रत्येक स्कुलको थिङ्किङमा, डिजाइनमा, एक्जिक्युसनमा हामी स्थानीयलाई चाहिँ सँगसँगै लिएर जान्छौँ।
तपाईँहरूले जस्तो यो ठाउँमा यो स्कुल बनाउने भनेर त्यो ठाउँ कसरी चुज गर्नुहुन्छ, छान्नुहुन्छ कसरी, त्यसको प्यारामिटर केही छ?
दुईवटा तिनवटा, एउटा अब फर्स्ट त रिकमेन्डेसन नै हो, दोस्रो हामी हाम्रो टिम त्यहाँ जान्छौँ, हामी एसेसमेन्ट गर्छौँ।
ओके,
अहिलेसम्म चाहिँ देवकोटाजी हामी जहाँ विद्यालय छैन, जहाँ विकल्प छैन त्यहाँ बनाइरहेछौँ।
ओके।
भनेको यो सबै हामीले जुन ठाउँ देखाउँ त्यहाँ कुनै पनि निजी विद्यालय छैनन्, सामुदायिक विद्यालय पनि सहज पहुँचमा छैन। सुरुको 7-8वटा स्कुलमा त अलमोस्ट छँदै थिएन त्यो पेरिफेरीमा नै। त्यसपछि हामी स्थानीय सरकारको रिकमेन्डेसन लिन्छौँ। त्यसको चाहिँ किन पनि आवश्यकता पऱ्यो भने अब अहिले यो मर्जको कन्सेप्टमा गइरहँदाखेरि होइन, विद्यार्थी सङ्ख्याको कुरा गर्दाखेरि चाहिँ उहाँहरूको सोचाइ के हो त, अब हामी त गएर बनाउँला, बनाएको 2 वर्ष 3 वर्षपछि फेरि स्थानीयले त्यसलाई मर्ज गर्ने अथवा गर्ने भयो भने त्यो लगानीको राम्रो उपयोग भएन भनेर अनि स्थानीय सरकारसँगको पार्टनरसिपमा अनि हामी फाइनलाइज गर्छौँ।
यो हेर्दाखेरि तपाईँहरूले सेयर गर्दै जाँदाखेरि मलाई पनि एकदम त्यो मन पऱ्यो कि त्यो स्कुलको डिजाइन, कलर होइन, हेर्दाखेरि सरै हेर्नु धेरै गर्नै पर्दैन, मैले धेरै एक्सप्लेनै गर्नु पर्दैन, यो अडियन्सले पनि यो त पिक्चर देखिहाल्नु भएको छ, सजिलै नोटिस गर्नुहुन्छ कि ओहो यो त राम्रो छ नि भन्ने लाग्छ होइन। तपाईँहरूले 10 वर्ष एक डिकेट यो काम गर्दै जाँदाखेरि पनि तपाईँको राज्यले अर्थात् गभर्मेन्टले अनि यो विषयलाई चाहिँ गम्भीरता साथ नलिएको हो कि नबुझेको हो कि बुझाउन नसकिएको जस्तो लाग्छ कि। मैले अघि पनि सोधेँ, फेरि पनि मैले, किनभने यति राम्रो चिज चाहिँ किन यसलाई एकजना व्यक्तिले, एउटा संस्थाले नेपालभरिको स्कुल बनाउन सक्दैन के, त्यसले त मोडल दिने हो, एउटा एक्जाम्पल दिने हो नि।
एकदमै सही कुरा, एकदमै सही कुरा सर।
तर त्यसको मूल्याङ्कन गरेर र त्यसको अथेन्टिक ढङ्गले भएको हो कि होइन, यो चिज काम लाग्दो हो कि होइन भनेर चेक जाँच गर्ने त राज्यले गर्ने होला, अनि त्यसको अख्तियार त राज्यले गर्नु पर्ला नि त।
सो यसको दुईवटा रेस्पोन्स हो सर। एउटा चाहिँ हजुरले एकदम राइटली भन्नुभयो, हामीले लोकेसनको हिसाबले हामी किन अलिकति फरक फरक ठाउँमा जान्छौँ भन्दाखेरि अब एउटा त आवश्यकता महसुस हुन्छ, अर्को चाहिँ ठ्याक्कै हजुरले भने जस्तो यो एउटा उदाहरण भनिदियोस्, यो हेरेर अरूलाई पनि ए यो त ठिक हुँदो रहेछ, यो बेटर हुँदो रहेछ भन्ने खालको इन्सपिरेसन चाहिँ ठ्याक्कै फिजिकल फर्ममै होस् भन्ने हाम्रो उद्देश्य हो। त्यही भएर हामी डिफ्रेन्ट लोकेसनमा जान्छौँ। त्यो हजुरले भन्नुभएको कुरामा एकदमै एग्री। सेकेन्ड पार्ट, अब सरकारले यसलाई किन गर्दैन भन्ने कुरामा चाहिँ सो उहाँहरूसँग भेट्दाखेरि यो मोडल देखाउँदाखेरि बुझ्दाखेरि यो राम्रो छ आहा सबैले भन्नुहुन्छ। हेर्नु त्यो स्थानीयमा, प्रदेशमा, सङ्घमा त्यो जहाँ जाँदाखेरि पनि this is beautiful भन्नुहुन्छ। एक्जिक्युसनमा किन जाँदैन भन्ने कुरामा चाहिँ I don't think the government is ready for it. किनभने यसको लागि एउटा त प्रत्येक ठाउँमा स्थानीय स्तरले यो अलिकति क्रिएटिभ भएर यसरी सोच्न सकिन्छ भन्ने त्यो लेभलको जनशक्ति अहिले नभएर पनि होला। That's what like that could be one thing. दोस्रो अघि मैले भने नि यो ब्युरोक्रेसीमा चाहिँ अलिकति सेफ साइडमा बसेर काम गर्ने मेन्टालिटी हुँदाखेरि यो गऱ्यो भने हुन्छ, आवश्यकता पुरा हुन्छ, किन बढी गरिरहने, किन बढी सोचिरहने होइन। भवन कक्षा कोठा चाहिएको हो, भवन चाहिएको हो, ड्रइङ छ, अप्रुभ ड्रइङ हो, यो गऱ्यो भने बेसिक कक्षा कोठाको आवश्यकता पुरा हुन्छ, त्योभन्दा बढी त्यो रिस्क किन लिइरहनु पर्छ भन्ने मेन्टालिटी चाहिँ अझै पनि हाबी जस्तो लाग्छ सर।
इन्ट्रेस्टिङ, म यसैमा जोडिहाल्नु, जस्तो भवनसँग नेपालमा हेर्नुहुन्छ भने पछिल्लो समयमा भनौँ न केही वर्ष अगाडिदेखि हेर्ने हो भने विकास भन्ने बित्तिकै तपाईँले भवन निर्माण गर्नु, टावर बनाउनु भन्ने हामी परिणत भयौँ कि जहाँ चाहिँ 100 जना विद्यार्थी छन् त्यहाँ गएर तपाईँले यति ठुलो भवन बनाइदिनुहुन्छ स्कुलको, अनि त्यो भवन त्यो किन बनाएको, त्यसको पछाडिको ठ्याक्कापट्टा के हो, मैले तपाईँले किन भन्न खोजेको भने सम्भवतः यो इको जुन सिस्टम छ नि त्यसले पनि यस्तो खालको क्रिएटिभ कामलाई चाहिँ वेलकमिङ नगरेको पनि हुनसक्छ।
हजुर, हजुर,
त्यहाँ चाहिँ त्यसलाई चाहिँ भवनसँग बिजनेस पनि जोडिएको हुनसक्छ कि how do you think? Just मैले यो ओपनली भनिहालेँ कि किन भवनसँग त्यो जोडिन्छ, ठेक्कापट्टादेखि लिएर अनेक कुराहरू जोडिन्छ। अनि भवन निर्माण गर्दाखेरि स्थानीय सरकारले ल गर्ने हो भने अब कहिले कति ठाउँमा त त्यो स्थानीय भनौँ न विद्यालय व्यवस्थापन समितिको अनुमति लाने हो, प्रधानाध्यापकले नेतृत्व गरिदिने हो, उसले आफ्नो चाहे अनुसारको गरिदिन्छ कि
यसमा म हजुरसँग अग्री गर्छु मात्रै म भन्छु।
बोल्न कति मिल्ने हो त्यति मात्रै बोल्नुहोस् है।
होइन, म हजुरलाई अर्को एउटा उदाहरण दिन्छु है त। एउटा स्कुलमा कस्तो हो भने हामीले होल स्कुल नै हामी बनाउँछौँ भनेर हामीले भन्यौँ, त्यहाँ आवश्यकता पनि थियो। हाम्रो लिमिटेसन के हो भन्दाखेरि दुईवटा भवन बनिसकेपछि तेस्रो भवन बनाउनको लागि तत्कालै हामीसँग फन्डिङ भएन। अनि हामीले के भन्यौँ भन्दाखेरि तत्कालै हामीसँग फन्डिङ छैन, अलिकति हामीलाई टाइम दिनुभयो भने यो चाहिँ एउटा मोडलकै हिसाबले बनाउन त भनेर हामीले कुरा गऱ्यौँ। अनि ठ्याक्कै अघि हजुरले भन्नुभएको जस्तै एउटा कतैबाट उहाँहरू भएको ठाउँ स्कुल आइपऱ्यो, जुन चाहिँ रेगुलर हाम्रो अघि जुन सरकारी फर्मेटको जुन छ त्यो स्कुल आइपुग्यो, उहाँहरूले त्यो बनाउनु भयो क्या। अनि बनाउँदाखेरि हामीलाई अलिकति चित्त दुख्यो, किनभने हामीले बनाउँछौँ अलिकति समय दिनु भनेको थियौँ, उहाँहरूले बनाउनु भयो। अनि भित्री कारण बुझ्दाखेरि चाहिँ उहाँले भन्न चाहिँ सर हामीलाई आवश्यकता थियो, हामीले पायौँ बनायौँ भन्नुभयो, तर भित्री कुरा चाहिँ त्यहाँ अरू धेरै कुराले पनि रोल खेलेछन्। त्यसमा अब स्थानीय स्तर व्यवस्थापन समिति लगायत स्कुलभित्रका स्टेक होल्डरहरू
होइन, तपाईँहरूसँग काम मानौँ तपाईँहरूले गरेको मोडललाई तपाईँहरूको इन्जिनियरिङहरू सपोर्ट गर्दाखेरि त त्यहाँ खेल्न पाइँदैन नि त, आर्थिक रूपमा पारदर्शी हुन पाइँदैन पनि भन्ने होला सक्छ, मेरो अनुमान मात्रै है sir, I might be wrong, मैले कसैले दोष लगाएको होइन, तथापि के हुनसक्छ भन्दाखेरि तपाईँहरूले त पारदर्शी ढङ्गले गर्न खोज्नुहुन्छ होइन, अनि त्यो गर्दाखेरि त्यहाँ चाहिँ त्यो ठुलो नेक्सस जोडिएको छ क्या त्यो बनाउन, अनि त्यो चाहिँ एउटा स्कुल मात्रै बनाइरहेको छैन क्या त्यसले चाहिँ होल नेपालकै होइन कन्स्ट्रक्सनको कामहरूमा उनीहरूको इन्भल्भमेन्ट हुनसक्छ, त्यो हुनसक्छ मात्रै भनेको, मसँग कुनै प्रमाण छैन, दाबी गरेको होइन होइन।
हो। हामीलाई यो मोडलले स्कुल बनाउनु हुँदैन भनेर जुन खालका मान्छेहरूलाई हजुर इङ्गित गर्दै हुनुहुन्छ होइन, किनभने यो त अब जस्तै इँटाको इन्डस्ट्री, सिमेन्टको इन्डस्ट्री, डन्डीको इन्डस्ट्री त एकदमै ह्युज इन्डस्ट्री हो नि त। हामीलाई र हामी ठाउँ पुग्ने धेरै मान्छेहरूलाई चाहिँ यस्तो हुँदैन भनेर प्रेसर चाहिँ एकदमै धेरै कन्टिन्युसली आउँछ रतन सर।
हो, यो तपाईँले आयो होइन, मैले यो मात्रै के भनेको भने जसले इट्टा डन्डी सिमेन्ट बेच्नुहुन्छ, तपाईँको इट्टा डन्डी र सिमेन्ट चाहिँ ले कस्तो खालको स्कुल बनाएको छ त्यो पनि सोच्नु पर्ला क्या होइन।
होइन, इट्टा डन्डी र त्यसलाई पनि त ब्युटिफुल्ली गर्न सकिन्छ होला। तपाईँहरूले पनि त अलिअलि डन्डी प्रयोगै गर्नुभएको छ, गर्नै भएको छ नि त होइन।
त्यो त गर्नै पर्छ, स्वाभाविक हो।
मैले भन्न खोजेको चाहिँ तपाईँ हाम्रो यो इट्टा डन्डी र सिमेन्टको बेइज्जत गर्ने तरिकाले त स्कुल बनाउनु भएन मात्रै भनेको क्या मैले, त्यसको इज्जत त राखिदिनु पऱ्यो।
हो हो हो। होइन, अब यो चाहिँ भने नि यो हजुर निर्णय do decide from head or heart भन्छु नि हामी। अब बिजनेस मान्छेहरूको लागि चाहिँ यो मेरो बिजनेस हो, I do not care about final result, त्यसको इम्प्याक्ट। त्यो अघि हजुरले स्पेस भन्नुभयो नि सुरुमा, त्यो भवन बनाउने हो कि त्यो भवनलाई एउटा सुन्दर बच्चाहरू प्रत्येक दिन पढ्ने रमाउने स्पेस बनाउने हो, एक्ज्याक्टली होइन।
हो, भावना।
सो भवनलाई भावना हजुरको शब्दमा लिँदाखेरि हाम्रो फोकस चाहिँ अलिकति यसलाई भावना दिउँ, अलिकति यसलाई प्रेम दिउँ होइन, एउटा एउटा खेल्न मिल्ने स्पेस बनाऊँ भन्ने हुन्छ भने सायद धेरै अरूको चाहिँ भवन बनाउने हो, विद्यालय बनाउने हो भन्ने मात्रै हुन्छ होला। हामी चाहिँ यसमा प्रायोरिटाइज दिन्छौँ।
अब हामीले बुझ्नै पर्ने कुरा के भयो भने स्कुल त्यस्तो खालको स्कुल कसलाई बनाइदिएको भन्ने भयो क्या। बालबालिकाको लागि हो भने बालबालिकाको साइकोलोजी के हुन्छ, बालबालिकालाई कस्तो चाहिन्छ भनेर त्यो नसोचिकन हामीले भवन बनाउँछौँ जस्तो लाग्यो क्या।
हामीले सुरुको स्कुलहरूमा सर अर्को एउटा डिजाइन हामीले के खेल्थ्यौँ भने हामी एउटा चाहिँ गोलो रुम बनाउँथ्यौँ क्या। म हजुरको क्वेसनको आन्सर गर्दैछु। अनि त्यो गोलो रुममा चाहिँ फेरि अघि त्यो डिजाइनमा फरक छ, स्कुल त सधैँ हाम्रो त रेक्ट्याङ्गल हुन्छ नि, चार कोठा हो होइन। अनि क्लासरुम किन रेक्ट्याङ्गलै हुनुपर्छ, छैन नि त होइन, भनेर गोलो बनाऊँ भनेर हामीले बनायौँ। त्यो स्पेस चाहिँ सबैको कमन होस्, कि त्यो कम्प्युटर ल्याब होस् कि त्यो लाइब्रेरी होस् भनेर हामीले स्पेस बनायौँ। त्यसको रिजल्ट चाहिँ के आयो भन्दाखेरि सर अब त कोही अगाडि कोही पछाडि नै छैन हामी बस्ने, किनभने गोलोमा त अगाडि पछाडि कोही पनि भएन नि त होइन।
हो,
अनि कस्तो पढ्न मजा आयो भनेर भन्नुहुन्थ्यो क्या, right.
beautiful sir, beautiful,
so त्यो सिम्पल कुराहरू होइन,
I can understand that.
सबै बच्चाहरूलाई अब हाम्रो अझै पनि त्यो first boy last boy last bencher भन्ने कन्सेप्ट त अझै पनि छ नि त।
Last bencher, last
तर हामी त कस्तो सेम भयौँ भन्दाखेरि यी साना कुराहरूले चाहिँ फरक पार्छ त्यो कुरा चाहिँ।
छ, ब्युटिफुल। कस्तो राम्रो भन्नुभयो यार। मलाई याद छ होइन, म कैलालीमा हामी माइग्रेटेड भएर तल आयौँ, त्यो बेला मेरो रोल नम्बर 82 थियो। मेरो क्लासमा जम्मा जम्मा 150जना विद्यार्थी हुन्थ्यौँ। भन्न खोजेको एउटा क्लासमा त होइन, सेक्सन एबिसी हुन्थ्यो, तर एउटामा हामी यसरी खाँदिएर बस्थ्यौँ कि सुरुमा म कोठामा पुग्नु पऱ्यो भनेर, किनभने म बस्न सिट पाउँदैन भनेर हामी जानु पर्थ्यो कि, यस्तो खाँदिएर बस्नु पर्थ्यो, यस्तो उकुस मुकुस हुन्थ्यो होइन। टिचरले इभन ब्ल्याकबोर्डमा लेखेको कुरा, त्यो बेला ब्ल्याकबोर्डै थियो होइन, ब्ल्याकबोर्डमा लेखेको कुरा उठी उठी हेर्नु पर्थ्यो हामीले, त्यो हेर्न पनि मुस्किल हुन्थ्यो क्या।
हजुर,
अनि पछाडिबाट प्रश्न सोधौँ भने पनि आवाज अगाडि पुग्दैन थियो कि।
एकदम।
तपाईँले गोलो भन्नुभयो जहाँ विद्यार्थी राखेर गर्नुभयो नि, त्यसले कस्तो हाम्रो माइन्डसेट कस्तो निर्माण गर्छ हेर्नुहोस् त। We are in same page same line भन्ने खालको त्यसले माइन्डसेट दियो नि त होइन।
म हजुरलाई अर्को एउटा उदाहरण दिन्छु त्यो चाहिँ।
ब्युटिफुल।
यो पिक्चर हामीले जस्तै हाम्रो लाइब्रेरीको पिक्चर हो यो होइन, अघि जुन मैले त्यो धनुषाको विद्यालय देखेँ त्यही हो।
ए ओके
हामीले एउटा विद्यालयमा चाहिँ यसमा होइन, अर्को विद्यालयमा चाहिँ हामीले के गर्यौँ भने हामी प्रत्येक लाइब्रेरीहरूमा यस्तै म्युरल बनाउँछौँ क्या होइन।
ओके।
अनि किताबमा पनि हामी एकदमै स्ट्रेटेजिक भएर किताब छान्छौँ। एउटा स्कुलमा चाहिँ हामीले के गर्यौँ भने एउटा पारिजातको, एउटा पासाङ लामु शेर्पाको उहाँहरूको पोर्ट्रेट बनायौँ। अनि त्यसको पछाडिको थिङ्किङ चाहिँ के थियो भने हाम्रो भाइ बहिनीहरूले सपनै राम्ररी देख्न सकेनन् क्या सर। त्यसको चाहिँ जस्तै भाइहरूलाई गएर कुरा गऱ्यो भने तिमीलाई के बन्न मन छ त भन्दाखेरि मलाई डाक्टर बन्न मन छ, मलाई इन्जिनियर बन्न मन छ, मलाई लयर बन्न मन छ, एकदम मेन स्ट्रिम कुराहरू। अनि डिपमा गएर कन्भर्सेसन गर्दै गयो भने चाहिँ कतारै जाने हो भने दुबई नै जाने हो भने खाडी नै जाने हो नि होइन। किन भन्दाखेरि दाई आउनुहुन्छ, अङ्कल आउनुहुन्छ, मामा आउनुहुन्छ 3-4 वर्षमा, ठुलो फोन, फ्यान्सी चस्मा, अनि आएर ल तिमीहरू खाऊ आज मेरो पैसाले हो भनेर एउटा त्यो एउटा अरा हुन्छ नि त। अनि त्यो टिनेजरलाई त ओहो यस्तो पो हो नि भनेपछि उहाँहरूको सपना के हो भन्दाखेरि मलाई खाडीमा जानु छ। नानीहरूलाई के हुँदो रहेछ भन्दाखेरि मलाई नर्स हुनु छ, मलाई टिचर हुनु छ, मलाई बेसिक हुनु छ, तर डेप्थमा गयो भने मलाई ठुलो सहरमा गएर बिए गर्नु छ होइन। हामीलाई के लाग्यो भन्दाखेरि this is not fair. सपना पनि त्यति मात्रै सीमित हुन्छ, सपना खाडीमा जाने, सपना ठुलो सहरमा बिए गर्ने, त्यो त भएन नि भनेर त्यही नेरेटिभलाई चेन्ज गरौँ भनेर पासाङ लामु शेर्पा र पारिजातको हामीले पोर्ट्रेट बनायौँ। सो प्रत्येकचोटि त्यहाँ जाँदाखेरि होइन हामी जस्तै मान्छे, हामी जस्तै ग्रामीण परिवेशमा हुर्केका मान्छेहरूले सगरमाथा चढेर संसारका मान्छेले चिन्छन् होइन, यति राम्रो कृति लेख्न सक्छन् भने म पनि त सक्छु होला नि भने एउटा अगेन भने प्रत्येक कुरामा हामीले चाहिँ त्यो स्पेस अघि हजुर जुन भावनाको कुरा गर्नु पनि त्यसलाई चाहिँ कसरी खेल्न सकिन्छ, कहाँ खेल्न सकिन्छ, कुन कुराले के गर्यो भने किताबको सेलेक्सन होइन ले चाहिँ भाइ बहिनीहरूलाई ए यो पनि हुनसक्छ है भनेर सोच्न सकिन्छ भन्ने कुरा चाहिँ हामी त्यसरी गर्छौँ सर,
ब्युटिफुल। कस्तो क्लासरुम म्यानेजमेन्टको विषय कुरा गर्नुभयो होइन।
इन अ वे। हजुर
क्लासरुम म्यानेजमेन्टले त्यो सिकाइमा, जस्तो म आफू टिचर ट्रेनिङ लिँदाखेरि पनि र आफूले केही वर्ष काम गर्दाखेरि पनि त्यो हाम्रो लागि छुट्टै एउटा सेसनै बनाउने होइन, त्यो क्लासलाई कसरी ब्युटिफाई गर्ने ताकि विद्यार्थीले आफ्नो लर्निङसँग जोडोस्, ताकि विद्यार्थीको कन्फिडेन्स त्यसले बिल्डअप गरोस् होइन, विद्यार्थीले मोर इन्टरेक्टिभ गरोस्, अनि त्यो उसको लागि यति होस् कि संसारको सबैभन्दा खुलेर बोल्न सकिने, खुलेर भन्न सकिने स्थान कहीँ छ भने त्यो क्लासरुम हो।
हो नि सर,
अनि त्यो कसरी बनाउने भन्ने खालको हामीलाई चाहिँ त्यो इम्पावर गर्नुहुन्थ्यो क्या। अनि यो जुन तपाईँले अघि भन्नुभयो नि, क्लासरुमले त सपना पनि देखाउने हो, सपना मार्ने होइन कि सपना त झन् तपाईँले त्यसलाई चाहिँ होइन जुम गर्ने होला नि त होइन।
एकदमै सर, कस्तो मिठो। जस्तै यो अर्को एउटा हामीले लाइब्रेरी बनाएको हौँ होइन, जस्तै यसमा पनि यो बच्चाहरूको ठाउँ भएको हुनाले फर्निचरको थिङ्किङ होइन, किताबको बुक सेल्फको थिङ्किङ, पछाडिको म्युरलको थिङ्किङ होइन, बच्चाहरू जस्तै यो फर्निचरलाई चाहिँ हामीले कसरी सोचेका छौँ सर भन्दाखेरि यो इन्डिभिजुअल फर्निचर पनि भयो, अब यसमा हामीले तिन तिनजना बसेर देखाएको छौँ होइन, तर अब यसलाई नि कम जोडिदियो भने चाहिँ यो कलेक्टिभ पनि भयो क्या, यसमा 20जना 25जना बच्चाहरू वरिपरि बसेर पढ्न पनि सके होइन।
ए नाइस, बच्चाहरू त कल्पनामा हराउँछ होला है त्यस्तो चिज। सकियो सकियो।
सो सबै कुरामा अघि हजुर जुन स्पेसको कुराहरू, यसलाई कसरी सोच्ने कसरी राख्ने भन्ने कुरा चाहिँ जस्तै सिम्पल एज फर्निचर, फर्निचरलाई कसरी डिजाइन गर्ने त? हजुरले पक्कै, हजुर र म एउटै पेजमा छौँ। म स्कुल पढ्दाखेरि मेरो फर्निचरहरू चाहिँ सर डेस्क बेन्च मात्र होइन कि किल्लाले ठोकिएको डेस्क बेन्च चाहिँ चलाउनै पाइँदैन थियो नि त, भनेको म त्यहाँ फिक्स थिएँ क्या।
ए एक्ज्याक्टली, त्यो हल्लाउनै पाइँदैन। अँ अँ
हाम्रो सोच त खुला हुने हो नि त, बच्चाहरूलाई त स्पेस दिने हो नि त है।
हो हो हो,
सो त्यो फिक्स किल्ला जोडिएको फर्निचरबाट यो फर्निचरमा हामीले कसरी ल्याउने, यसको असर के हो भन्दाखेरि
त्यति मात्रै होइन, किलाले फिक्स त गर्यो, त्यसको मलाई रङ्गै मन पर्दैन के,
सो ट्रु, एकदमै सही हो।
मलाई रङ्गै मन पर्दैन। कति ठाउँमा त आफ्नो ड्रेसको त्यो किन यस्तो मलाई ड्रेस भिडाएको भन्ने लाग्ने क्या।
जस्तै यसमै हेर्नुहुन्छ भने जस्तै यो फर्निचर चाहिँ अहिलेको फर्निचर एकदमै साना कक्षा 2 सम्मको बच्चाहरूलाई भयो भने यो चाहिँ हामीले कक्षा 5 सम्मको बच्चाहरूलाई यसरी सोध्छौँ, त्योभन्दा अलिकति ठुलो फर्निचर छ होइन। तर अगेन यसको के भन्दाखेरि एउटामा 2जना बढीमा बस्छन् छुट्टा छुट्टै काम गर्दाखेरि, ग्रुपमा काम गऱ्यो भने यो ट्याक्कै जोड दिने बित्तिकै यो यसले 4जना एकोमोडेट गर्यो, अथवा यसलाई ठुलो गर्ने हो भने यसले ठुलो एकोमोडेट गर्यो।
ओके, ए मजाले गर्नु।
सो एकदम प्लेफुल तरिकाले त्यो आफ्नो आवश्यकता अनुसार चाहिँ गर्न पनि त्यस्तो ठुलो कुरो होइन यो, तर सानो कुराले पनि क्लासरुमको बिहेभियरलाई कसरी फरक पर्छ भन्ने चाहिँ सोध्यो सर यो।
ट्रु। जस्तो हाम्रो बेन्चको तपाईँले कस्तो राम्रोसँग भन्नुभयो क्या, यो विद्यार्थीको हाइट अनुसारको बेन्चको पनि हाइट त्यो मिलाएको देखिन्छ होइन, एकदम कन्सियसली सोचेको देखिन्छ क्या यहाँ चाहिँ। जस्तो मैले आफै भोगेको, अहिले पनि तपाईँ ग्रामीण ठाउँमा कति ठाउँमा जानु भने त्यो बेन्चहरू विद्यार्थीलाई नसोचेर विद्यार्थीको उमेर र एजलाई नहेरेर त्यो बेन्चहरू बनाइदिन्छौँ क्या हामीले। अनि त्यो बच्चाले कति ठाउँमा त्यो आफू माथि राख्नु यहाँ घाँटीसम्म आउँछ क्या होइन, कति ठाउँमा त्यसरी बस्नुपर्छ। सो हाम्रो कति साना चिजहरूमा पनि हामीले काम गरेको, हामीले सोचेको, क्रिटिकली हेरेको देखिँदैन होइन। कहिलेकाहीँ यस्तो सुन्दाखेरि यो कुरा भन्न पनि दुःख लाग्छ क्या होइन।
सही कुरा हो।
किन यो आज यसरी खुलेर भन्दैछु भने तपाईँ यही फिल्डमा काम गरिरहनु भएको छ। मैले अब तपाईँले मेरो एउटा जिज्ञासा, किनभने झन्डै अहिले 11-12वटा स्कुलमा तपाईँहरूले यसरी काम गरिरहनु भएको छ, 11वटा त तयारै छ जहाँ बालबालिकाहरूले आफ्नो सपनाहरू देख्न सक्छन्, नाच्न सक्छन्, खुलेर भन्न सक्छन् होइन, खेल्न सक्छन्।
हजुर,
नेपालमा त झन्डै हामी गभर्मेन्ट त अराउन्ड 29,000 विद्यालय छन् भनेका छन् होइन।
हजुर,
अब यो तपाईँहरूले गरेको कामबाट सबै ठाउँमा तपाईँहरूले गरेकै जस्तै भवन सम्भव नहोला, तर तपाईँहरूको हार्डवेयर र सफ्टवेयर दुवै काम गरिरहनु भएको छ।
हुँदैन।
हार्डवेयर भनेको भवनै बनाउनु भयो, सफ्टवेयरमा तपाईँले अलिकति लाइब्रेरीको कुराहरू गर्नुभएको छ होइन, भित्रको डिजाइनहरू गर्नुहुन्छ। अनि कुनै स्कुलको प्राध्यापकले यो सुन्नुभयो र आजको कुरा हाम्रो होइन रुचिपूर्वक लिनुभयो र उहाँले साँच्चीकै क्लासरुममा केही गर्न चाहनुभयो भने उहाँहरूले चाहिँ तपाईँहरूको गरेका कामहरूबाट ठ्याक्कै के कुरा लिन सक्नुहुन्छ, सिक्नुहुन्छ, गर्न सक्नुहुन्छ जस्तो लाग्छ कि?
हामीले गर्नु खोजेको सर सोच हो क्या सर, हामीले साँच्चै चेन्ज गर्नु खोजेको चाहिँ के भन्दाखेरि माइन्डसेट हो। प्रत्येक लेयरमा अघि हामीले पोलिसी लेभलको कुरा गऱ्यौँ, यसरी सोच्न सकिन्छ, यो पनि विकल्प हुन्छ भन्ने कुरा पोलिसी लेभलले सोच्नुहोस्। हजुरको क्वेसन भनेको ग्राउन्ड लेभलमा के होस् भन्ने कुरा। एउटा सानो उदाहरण दिन्छु है सर, जस्तै के गर्न सकिन्छ भन्ने कुरामा अहिले नेपाल सरकारले विगत केही वर्षदेखि स्कुल ब्युटिफिकेसनको नाममा एकदमै धेरै खर्च गरेको छ। हजुरले याद गर्नुभयो भने स्कुलमा विभिन्न खालका कोटेसनहरू छन् होइन, कक्षा कोठामा जानुभयो भने विभिन्न कुराहरू लेखिएको छ। त्यसमा मेरो प्रब्लम होइन, मेरो प्रब्लम कहाँनिर हो भने एउटा झापाको स्कुलमा म अस्ति पुगेको थिएँ सर। सानो भाइ बहिनीहरू पढ्ने क्लासमा A for apple, B for ball सामान्य थियो, why for याक लेखेको थियो क्या त्यहाँ। अब झापामा पढ्ने भाइ बहिनीले why for याक कसरी बुझ्नुहुन्छ त्यो कुरा सर?
कन्टेक्चुअलाइजै भएन।
एक्ज्याक्टली why for yellow लेख्थ्यो मलाई प्रब्लम भएन होइन। जस्तै स्कुलमा जुन कोटेसनहरू हुन्छ त्यसमा अल्बर्ट आइन्स्टाइनको हुन्छ, कसको हुन्छ, I do not have a problem with that one. अस्ति एउटा स्कुलमा कस्तो रमाइलो लाग्यो, चार्ली च्याप्लिनको एउटा कोटेसन थियो क्या। सरकारी स्कुलमा त्यहाँ सम्भवतः चार्ली च्याप्लिन कमले चिन्नुहुन्छ होला। हरिवंश आचार्यको राख्दा भए कति मजा आउँथ्यो सर, होइन? सो अलिकति थिङ्किङको हिसाबले चाहिँ यो गर्नुपर्छ गर्ने भन्नु र यसलाई अलिकति सोचेर गरौँ न। अगेन यो उयोहरू हामीले यो बन्दै गरेको स्कुल हो यो, अलि 1-1.5 महिना अगाडिको तस्बिर हो यो सर, होइन?
ओके, हजुर,
यसमा हामीले के गऱ्यौँ भन्दाखेरि हामी जुन समयमा यो स्कुल पुगेका थियौँ उहाँहरू जस्तामा नै हुनुहुन्थ्यो।
ओके,
अनि यो स्कुल बन्यो, अब हामी यो हप्ता यसलाई ह्यान्डओभर गर्छौँ। अनि अगाडि हामीसँग स्पेस आयो क्या गर्दै गर्दाखेरि। अनि यो स्पेसलाई के गर्ने भन्दाखेरि आर्ट बनाउँ न, रमाइलो बच्चाहरूलाई त, किनभने यो त बच्चाहरूको स्कुल हो, अलिकति आर्ट बनाउँ भन्ने सोच आयो। अब के गर्ने त, आर्ट त गर्ने भन्दाखेरि अनि हामीले भाइ बहिनीलाई गएर सोध्यौँ, तपाईँ यो स्कुलमा हुनुहुन्छ अहिले भनेको ठ्याक्कै जस्तामा हुनुहुन्छ, अब यो स्कुलमा जाँदै हुनुहुन्छ, तपाईँलाई कस्तो फिल भएको छ भन्दाखेरि म एउटा भाइले कस्तो मिठो आन्सर दिनुभयो भने I think you can relate it. त्यो हामी बच्चामा चङ्गा उडाउँदाखेरि अथवा त्यो माथि डाँडाबाट तल झर्दाखेरि हात यस्तो राखेर यस्तरी यस्तरी पुरै त्यो उडेको जसरी हामी हिँड्छौँ नि सर, त्यो भाइले ठ्याक्कै त्यसरी नै त्यो जोयफुलमा होइन, त्यो पुरानो स्कुलबाट म त्यहाँ जाँदाखेरि सर म एकदम उड्दै जान्छु भने जसरी उहाँले पोर्ट्रे गरिदिनु भयो क्या।
वाह।
सो त्यसो भए त्यो भाइ बहिनीको इमोसन हो भने त्यसलाई नै स्कुलमा लगिदिउँ नि त भनेर हामीले यो चारवटा म्युरल चाहिँ अलमोस्ट त्यही थिममा उहाँहरूको समाज पनि देखियोस्। सो हजुरको क्वेसनमा स्थानीय निकायले कसरी सोच्न सक्छ भन्दाखेरि उहाँहरूको ठ्याक्कै निड के हो, त्यो निडको अनुसार चाहिँ काम गर्न सकिन्छ भन्ने उदाहरण चाहिँ यसले दियोस् भन्ने हाम्रो एक्सपेक्टेसन हो सर।
त्यही त, हामी कतिजना के भन्छौँ भने पाठ्यक्रममा भएन, यो भएन, त्यो भएन भन्छौँ कि, तर यो भवन पनि हामीले भएन क्या। हामीले चाहिँ भवन कसरी बनाउँछौँ भन्ने कुरा नै हाम्रो सोचको दायरा के हो भन्ने कुरा प्रश्न हुन्छ। तपाईँले भवन घर कस्तो बनाउँदै हुनुहुन्छ भन्ने बित्तिकै तपाईँले के सोचिरहनु भएको छ, स्कुल भनेको के हो तपाईँको लागि भन्ने कुरा प्रमाणित हुन्छ कि होइन?
यो स्पेस हो नि सर। एउटा इन्सिडेन्ट के छ सर भन्नुहुन्छ भने मलाई चाहिँ स्पेस एकदमै मनपर्छ क्या। यो भनेको म एउटा भवन बनाउनु र अहिले हजुरले भने जस्तै त्यो भवन होइन भावना बनाउनुमा एकदमै धेरै डिफ्रेन्स हुन्छ। भुइँचालो गएको 1-1.5 महिनापछिको घटना होला सर। नुवाकोटको म एकदमै माथिको एउटा गाउँमा थिएँ। अनि त्यो चौतारो जुन हाम्रो हुन्छ, चौतारामा चाहिँ त्यो टेन्ट हालेर एउटा बुढी आमा बसिरहनु भएको थियो। अनि हाम्रो समाजको भाष्यमा चाहिँ उहाँ चाहिँ अब अलिकति मेन्टली स्टेबल हुनुहुन्न भन्ने भाष्य भएको रहेछ। अनि मान्छेहरूलाई चाहिँ त्यसकै त्यो चौतारामा बस्दिएको उहाँ त्यति मन परिरहेको थिएन, किनभने त्यो त अब ह्याङ आउट गर्ने ठाउँ हो नि त चौतारा त हाम्रो लागि त। अनि म त्यहाँ गएँ, अनि आमा किन यहाँ बसेको भनेर सोद्धाखेरि उहाँले के भन्नुभयो भने ऊ त्यो मेरो घर भत्कियो भन्नुभयो क्या आमाले। अनि त्यो मात्र एउटा त्यस्तो ठाउँ रहेछ जसले जहाँबाट चाहिँ आमाले आफ्नो घर देख्नुहुन्थ्यो। अब उहाँसँग त्यो घर बनाइदिने अरू मान्छेहरू पनि हुन्न थियो, उहाँ आफू सक्नुहुन्न थियो, घर भत्केको थियो। तर त्यो ठाउँमा बस्नु भएको थियो आमा, जसबाट प्रत्येक दिन उहाँले त्यो घर चाहिँ देख्नुहुन्थ्यो क्या। मलाई त्यतिखेर कस्तो फिल भएको थियो भने नि, हाम्रो स्कुलमा पढ्ने भाइ बहिनीहरूले नि ठ्याक्कै त्यसरी नै स्कुललाई हेरिदियो भने, त्यसरी नै प्रेम गऱ्यो भने त त्यो स्कुल त कति सफल हुन्छ नि सर। प्रत्येकचोटि त्यो स्कुलमा आउँ आउँ लागोस् होइन, आउँ आउँ लाग्नको लागि त्यो बिल्डिङ मात्र भएर भएन नि त, त्यो बिल्डिङमा हजुरकै शब्दमा भावना कसरी जोड्ने भन्ने कुरा चाहिँ मलाई सधैँ नै त्यो मलाई मोटिभेट पनि गर्छ होइन। त्यो गर्न सकिनँ भने चाहिँ हामी फिल हुन्छौँ भन्ने मलाई फियर पनि दिन्छ क्या सर। सो मेरो इन्सपिरेसन म कहाँबाट खोज्छु भन्दाखेरि प्रत्येक दिन भाइ बहिनीहरू स्कुल जान खोज्ने चाहने भावना हामी बनाउँछौँ कि बनाउँदैनौँ, त्यहाँभित्रको अरू संरचनाहरूले भाइ बहिनीहरूलाई प्रत्येक दिन स्कुलमा तान्छ कि तान्दैन is what I am very careful about.
आशा गरौँ अबको अहिले जुन हामीले नयाँ पुस्ता जो चाहिँ राजनीतिमा हुनुहुन्छ उहाँहरूले यो भावना बुझ्नुहुनेछ, भवनका नाममा भवन मात्र बनाउनु हुने छैन भन्ने अपेक्षा गरौँ होइन। तर किड्स अफ काठमाडौँ अथवा तपाईँहरूको टिमले कहिलेसम्म यस्तो स्कुलहरू बनाउने?
सक्तासम्म सर। हामीसँग हामी कसरी काम गर्छौँ भने सर, हाम्रो यो टाइमलाइन अथवा यतिवटा डेडलाइन भन्ने हामीले तोकेका छैनौँ सर। हामी वर्षमा सामान्यतया वर्षमा भन्दा पनि 18 महिनामा दुईवटा स्कुल जस्तो अहिले बनाइरहेछौँ। उद्देश्य हामीले जति सक्छौँ त्यति सरकारलाई सहयोग गर्ने हो, तर यो गर्दाखेरि हामीले जति आनन्द पाउँछौँ त्यति कसैले पनि पाउँदैन, आफ्नो आनन्दको लागि पनि हो। तर यसको ब्रडर गोल भनेको चाहिँ यो एउटा विकल्प हुनसक्छ, राम्रो विकल्प हुनसक्छ भन्ने मेसेज दिने हो सर। जति दिन सकियो त्यति नै ओभरअल हामी जित्छौँ भन्ने थिङ्किङ हो सर।
तपाईँहरूले यो गर्दै जाँदाखेरि जस्तो बजेटको त्यत्तिकै सङ्कट पर्छ होइन, तपाईँहरूले दुनियाँ ठाउँबाट आफ्नो आवश्यकताका लागि त्यहाँको निडका लागि for the sake of the children भनेर तपाईँहरूले गर्ने हो होइन। स्थानीय सरकारले राज्यले अलिकति बजेट केही राखिदिएर होइन, राज्यले भन्ला हामीसँग बजेट छैन भन्ला होइन, अब त्यो बजेट उहाँहरूसँग कति छ त, त्यो बनाउनु पऱ्यो भने त्यसलाई रिनोभेट गर्नु पऱ्यो भने कति छ, त्यसमा हामी यति एड गरेर बनाउनु त कोलाबोरेटली भनेर त्यस्तो खालको प्रस्ताव तपाईँहरूले राख्नुभएको भएन? अर्थात् गभर्मेन्ट ले यो कुरालाई, यो यस्तो खालको प्रस्तावलाई कतिको स्वीकार गर्न सक्छ सक्दैन?
छ है देवकोटा सर, स्थानीय निकायबाट चाहिँ त्यो खालको सपोर्ट आउँछ।
ए
उहाँहरूसँग लिमिटेड बजेट हुन्छ होइन, त्यो कुरा अग्री गर्नु पऱ्यो, फेरि उहाँहरूको धेरै ठाउँमा खर्च गर्नुपर्ने हुन्छ। तर हामीले प्रस्ताव लिएर जाँदाखेरि चाहिँ हामी यो गर्छौँ, तपाईँले यो यो कन्ट्रिब्युट गर्नु फाइनेन्सियली रिसोर्सको जस्तै सानो उदाहरण काठहरू, त्यहाँ स्थानीय पाइने ढुङ्गाहरू होइन, अलिअलि नगदै पनि चाहिँ उहाँहरूले स्थानीय सरकारले चाहिँ गर्न चाहनुहुन्छ है सर। किनभने यो दुईवटा कुरा जोडेको हुँदो रहेछ, एउटा चाहिँ यो उहाँहरूको प्राइडसँग पनि जोडेको हुँदो रहेछ, हाम्रो समाजमा भएको स्कुल होइन, अब अहिले स्थानीय सरकारको लागि त मेरो क्षेत्रको स्कुल होइन, त्यसले चुनावी हिसाबले पनि जितिन्छ। सो स्थानीय सरकारसँग काम गर्न चाहिँ रिलेटिभली सजिलो छ, उहाँहरू एक्साइटेड हुनुहुन्छ। फाइनेन्सियल कन्ट्रिब्युसनको लागि पनि म्याचिङ फन्डिङको लागि उहाँहरूले सिधै नाइ चाहिँ भन्नुहुन्न देवकोटा सर।
ओके, अहिले भवनको यतिमै टुङ्ग्यौँ, भवन बाहेक अलिकति यसलाई अलि ब्रडरमा जाउँ।
हजुर
जस्तो तपाईँ त म्यानेजमेन्ट यहीँ पढ्नुभयो, एमफिल यहीँ गर्नुभयो होइन, अनि शिक्षाका विभिन्न स्कुलहरू डुल्नुभयो देशैभर, अनि अहिले युएसमा पिएचडी गर्दै हुनुहुन्छ, अलमोस्ट सकिने बेला हुनुहुन्छ होइन, शिक्षा नीति र नेतृत्वमा।
हजुर हजुर।
तपाईँलाई के लाग्छ यो जुन अहिले संसारभरि एआईले टिचरहरूलाई विस्थापित गर्छ कि टिचरहरूलाई झन् स्थापित गर्नेलाई सहयोग गर्छ जस्तो लाग्छ?
विस्थापित त गर्न सक्दैन सर, विस्थापित त कहिले पनि हुँदैन। शिक्षा एउटा यस्तो पेसा हो जहाँ इन्टेलिजेन्स चाहिन्छ तर इमोसन त्योभन्दा बढी चाहिन्छ सर। शिक्षकहरूले दिने भनेको इमोसन हो होइन, पढाउने तरिका फेरिएला शिक्षक विस्थापित हुने त कहिले पनि हुँदैन सर, एटलिस्ट विद्यालय शिक्षामा चाहिँ।
अनि शिक्षकहरूले यसको लागि कतिको तयार हुनुपर्छ जस्तो लाग्छ? तपाईँहरूको यसमा कतिको केही फर्दर काम गर्ने केही प्लानिङ छ, कसरी बुझ्नुहुन्छ?
हामीले जाइकासँग करिब 7-8 वर्ष एउटा एकदमै ठुलो प्रोजेक्ट गऱ्यौँ सर। हामीले अलिकति क्लासरुमहरूलाई डिजिटाइज गरौँ भनेर भन्यो। यो चाहिँ एआई यसरी बुम हुनुभन्दा अगाडिको हो। हामी अलिकति त्यो टाइममा जस्तै कोभिडमा हामी अलिकति समयभन्दा अगाडि भयो सर, भनेको जुन खालको भर्चुअल क्लासरुम, जुन खालको डिजिटल कन्टेन्टहरू चाहिएको थियो त्यो कोभिड आउनुभन्दा अगाडि नै हामीसँग तयार थियो। एआईमा चाहिँ अहिले हामीले कसरी सोचिरहेको छौँ भने हामीले अलिकति पर्सनलाइज लर्निङ गर्नुपर्छ भनेर सोचिरहेको छौँ सर। त्यसको अर्थ के हो भने एक्चुअली हामी 6वटा स्कुलमा अहिले पाइलोटिङ पनि गरिरहेछौँ। त्यसको उद्देश्य के हो भने जस्तै हजुर र म एउटा कक्षाको दुईवटा विद्यार्थीहरू भयौँ, हजुर एकदमै राम्रो पढ्नुहुन्छ, म ठिक ठिकै पढ्छु भन्यो भने टिचरले हजुरलाई, हजुर म्याथमा एकदमै ब्रिलियन्ट हुनुहुन्छ भने हजुरलाई 5वटा 6वटा क्वेसन दिए पुग्छ, म कमजोर छु भने मलाई 10वटा क्वेसन दिनु पर्ला। रतनजीलाई सोसियल अलिकति कमजोर हुनुहुन्छ, सोसियल अथवा साइन्सको उदाहरण हो, साइन्समा बायोलोजी रतनजी अलिकति कमजोर हुनुहुन्छ, भूषण चाहिँ ठिक ठिकै छ, फिजिक्समा भूषणलाई अलिकति बढी चाहिन्छ भन्यो भने टिचरले रतनजीलाई बायोलोजी कसरी पढाउने, भूषणलाई फिजिक्स कसरी पढाउने भन्ने चाहिँ अलिकति यसलाई पर्सनलाइज गरिदिन सकिन्छ कि भनेर टेक्नोलोजीलाई युज गरेर हामीले एउटा पाइलोटिङ गरेको छौँ सर।
ओके।
यसले चाहिँ कहाँ जित्दो रहेछ भने बच्चाहरूलाई उसको आवश्यकता अनुसार उसले पढ्न पाउने भयो। हजुरले बायोलोजी बढी पढ्ने हुनुभयो, मैले फिजिक्स बढी पढ्ने भएँ। टिचरहरूलाई के हुन्छ भन्दाखेरि बच्चाहरूको ठ्याक्कै निड अनुसार ओभरअल क्लासमा मैले यसो गर्नुपर्ने रहेछ, इन्डिभिजुअललाई यसरी गर्नुपर्ने रहेछ भने टिचरहरूलाई प्लानिङ गर्न सजिलो हुन्छ। अर्को टिचरहरूले एकदमै धेरै बिगेस्ट गर्ने हामीले कम्प्लेन चाहिँ के आयो भने हाम्रो धेरै समय चाहिँ होमवर्क चेक गर्दा जान्छ सर होइन, भनेपछि त्यो होमवर्क चेक गर्नलाई पनि हामीले टेक्नोलोजीमा हालिदिएपछि त्यो टाइम हामीले जोगायौँ, टिचरलाई फाइदा। प्रिन्सिपललाई के हुँदो रहेछ भन्दाखेरि मेरो साइन्स ठिकै छ, म्याथ ठिकै छ, इङ्ग्लिसमा चाहिँ मेरो एकदमै कमजोर रहेछ स्कुलमा, सो मैले इङ्ग्लिसमा फोकस गर्नुपर्ने रहेछ भन्ने टिचरलाई सहयोग हुन्छ। स्थानीय निकायले के गर्दो रहेछ भन्दाखेरि मेरो ए भन्ने ठाउँको स्कुल ठिक छ, बी भन्ने ठाउँको स्कुल ठिक छ, सी र डीमा चाहिँ मैले मिहिनेत गर्नुपर्ने रहेछ भनेर एटलिस्ट पर्सनलाइज लर्निङलाई अलिकति टेक्नोलोजीसँग जोडियो र त्यसमा एआई त अफकोर्स जोडिने भइहाल्यो। गऱ्यो भने चाहिँ अलिकति भाइ बहिनीहरूले पनि अहिले पढ्न अब ग्याजेटसँग पढ्न रमाउँदो रहेछन् सर। म ग्याजेटको त्यति धेरै ठुलो फ्यान चाहिँ होइन, I'll be very honest,
dopamine, cheap dopamine release गर्ने भएर होला।
तर त्यो पनि अब कति मात्रामा चलाउने भन्ने कुरामा म अलिकति पिसमा छु। तर त्यो गर्दाखेरि भाइ बहिनीहरूले पढ्ने तरिका र उनीहरूले देखाउने एक्साइटमेन्टमा चाहिँ पोजिटिभ रिजल्ट देखेको छ क्या।
ओके।
स्थानीय सरकारले पनि अब एकदमै राम्रो इन्फर्मेसन आइसकेपछि यो गर्न सकिन्छ कि भन्ने चाहिँ छ। सो हामीले एउटा लेभलको काम चाहिँ गरेका छौँ। हामीले यो एकदमै सुरुवाती फेजमा पनि 6वटा स्कुलमा हामी पाइलोटिङ गर्दैछौँ, त्यसमा पनि हामीले हिमाल पहाड तराईलाई नै फोकस गर्दैछौँ।
ओके।
तर we are in very early phase to do that. हजुरको क्वेसनलाई आन्सर गर्दाखेरि एआईले हामीलाई जति नै इग्नोर गरे पनि हामीले इग्नोर गर्न सक्दैनौँ। Are we ready for that? I don't think so completely. Should we be ready for that? I think we are very close and being late on that one.
मैले जस्तो युएसमा त्यहाँको पढाइ, त्यहाँको गराइ तरिका र किन तपाईँले त एमफिलसम्म यहीँ नेपालमा गर्नुभयो होइन, त्यस्तो केही त्यस्तो डिफ्रेन्स तपाईँले पाउनुभयो तपाईँको आफ्नो सिकाइका लागि?
हजुर,
उनीहरूले कसरी शिक्षाले बुझ्छन्, युनिभर्सिटी कसरी रन हुन्छन् होइन, र नेपालमा हेर्दाखेरि तपाईँले ठ्याक्क भिन्नता, मैले यस्तो चिज भिन्नता देखेँ, मलाई त यो चिज अमेजिङ लाग्यो, यो चिज चाहिँ बरु नेपालकै राम्रो हो कि भन्ने लाग्यो, तपाईँले त्यस्तो के लाग्यो, रिफ्लेक्सन सुनौँ भनेर।
एउटा मलाई एकदमै मन परेको घटना चाहिँ के छ देवकोटा सर भने, मेरो एउटा प्रोफेसर हुनुहुन्छ, उहाँको नाम प्रोफेसर डक्टर स्टेफनी जुल्कस्की। उहाँ एकदमै परिचित अनुहार हो, करिब देश 30-40वटा देशमा काम गर्नुभएको प्रोफेसर हो। उहाँले कम्पेरिटिभ एजुकेसन भन्ने एउटा विषय पढाउनुहुन्थ्यो। हामी 16-17जना जस्तो लाग्छ, यस 15जना जस्तो विद्यार्थीहरू त्यो क्लासमा थियौँ। अनि हामी 13वटा देशका मान्छेहरू थियौँ क्या सर त्यहाँ त्यो कक्षामा। अनि 3 घन्टाको कक्षा हुन्थ्यो। अनि मलाई चाहिँ कस्तो के कुरा चाहिँ फेसिनेटिङ लाग्थ्यो भने एउटै इस्युलाई 13वटा देशले कसरी हेर्दो रहेछ भन्ने कुरा चाहिँ फेसिनेटिङ लाग्थ्यो। उदाहरणको लागि हामीले यहाँ अहिले दिवा खाजा कार्यक्रम गर्छौँ होइन, दिवा खाजा कार्यक्रम विश्वभरि नै हुन्छ। हामीले यहाँ गर्ने एकदमै सफ्ट न्यारेटिभ चाहिँ के हो भन्दाखेरि क्वालिटी भएन, हामीले चाउचाउ खुवायौँ होइन, अथवा एकदमै थोरै पैसा हुन्छ त्यसले कति पुग्छ र त्यति नै खुवाउँछौँ भन्ने भयो। मैले त्यति मात्र बुझेको थिएँ। तर अरू 13वटा देशमा पनि हेर्दाखेरि अमेरिकाको इस्यु पनि त्यही नै रहेछ होइन, अफ्रिकाको इस्यु अर्को खालको छ, इन्डियाको इस्यु अर्को खालको छ भन्दाखेरि एउटै इस्युलाई अलिकति फरक तरिकाले अलिकति ठुलो स्केलमा कसरी हेर्न सकिन्छ र त्यसमा हामी कहाँ छौँ त, त्यो साँच्चै त्यो खाजा नराम्रै हो कि it's okay compare to rest of the world भन्ने एउटा त्यो पर्सपेक्टिभ चाहिँ मैले एकदमै धेरै इन्जोय गरेँ। अब फरक कहाँ छ भन्ने कुरामा, बाँध्ने चाहिँ कहाँ छ, हामी नेपाल राम्रो कहाँ छौँ भन्ने कुरामा मेरो छोरी छ सर 8 वर्षकी, उसको एउटा किताब छ, अहिले हामी परिवार नै युएसमा छौँ। उसलाई एउटा एकदमै मनपर्ने किताब थियो, उसको स्कुलमा नै भएको किताब, उसले त्यो उसलाई उसको प्रिय किताबमा पढ्थ्यो। त्यो किताबमा एउटा वाक्य के थियो भने, साथीहरू बसबाट झर्छन् दुईवटा साथीहरू अनि हात समात्दै रमाउँदै घर फर्किन्छन् भन्ने एउटा सेन्टेन्स थियो। फ्लोरिडामा अहिले एउटा don't say गे भन्ने एउटा रुल पास भयो।
ओके।
त्यो रुलले चाहिँ के भन्छ भन्दाखेरि कुनै पनि खालका हाम्रो LGBTIQ कम्युनिटीलाई चाहिँ त्यति धेरै प्रोत्साहन नगर्ने खालको त्यो एक्ट आएको छ। अनि त्यो दुईवटा साथीहरू बसबाट झरेर हात समाउँदै घर जान्छन् भन्ने कुरामा चाहिँ त्यो पढिरहँदाखेरि बच्चाहरूलाई चाहिँ अलिकति फरक तरिकाले त्यसले रङ वेले इन्फ्लुएन्स गर्छ भनेर त्यो किताब नै त्यो स्कुलबाट ब्यान गरियो क्या सर।
ओहो।
भनेको हामी गलत छौँ भन्ने कुरा हाम्रो सोचको हिसाबले चाहिँ हामी अझै पनि ठुलै छौँ सर, किन त्यो मेरो लागि चाहिँ एकदमै सानो सोच हो त्यो होइन।
त्यो त ट्रम्पको प्रभाव हो क्या हो?
अब अमेरिकामा त्यो भयो अहिले यति मात्रै भयो, योभन्दा बढी यसमा नछिरौँ होला, तर पनि सोचको हिसाबले त्यो त एकदमै सानो सोच भयो नि त सर।
I see.
हामी त धेरै ठुलो सोच्छौँ नि सर। हजुर अब कालीकोटको अघि हजुरले प्रसङ्ग याद गर्नुभयो, एकचोटि कल्पना गर्नु सर, त्यो स्कुल आउँदाखेरि साथीहरूसँग त्यो कुद्दै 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 घर घरबाट साथीहरू बटुल्दै हामी त्यो स्कुल आउने हो नि त, त्यो एकदम जोइले हामी स्कुल आउँछौँ नि।
हो हो।
फर्किँदाखेरि सबै साथीहरू फर्किन्छौँ, आफ्नो आफ्नो घर हुँदै हुँदै फर्किन्छौँ। म हुर्किँदाखेरि सर, म किर्तिपुरमा हुर्केको, स्कुलबाट आएर ब्याग राखेर चिउरा अथवा मकै गोजीमा हालेर म बागमतीको किनारमा खेल्न जान्थेँ क्या सर होइन।
वाह।
त्यो जोय अहिले पनि जुन हाम्रोमा छ त्यो त बाहिर छैन सर।
यहाँ तपाईँले भन्दै जाँदाखेरि मेरो घरबाट स्कुल पुग्न कालीकोटमा झन्डै आधा घन्टा हिँड्नु पर्थ्यो, उकालो थियो।
हजुर।
अनि बत्तिँदै आउँथेँ क्या म त्यहाँ, बत्तिँदै यति फास्टमा कुद्थेँ, मेरो शरीरहरू अझै पनि म एकदमै स्ट्रङ छु, किनभने त्यो दौडेर होला क्या। उफ्रिन्थेँ म, तपाईँको एक दुईवटा त्यो गराहरू हुन्छ नि, त्यो उफ्रिँदै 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 म पुग्थेँ। अनि त्यसपछि कहिलेकाहीँ के हुन्थ्यो भने स्कुलमा लिँदाखेरि झोलामा राख्यो भने हामी मकै भोटेर अनि र त्यो काँक्राहरू लिएर जान्थ्यौँ। अब यो बेला सिजन यस्तै भएको हुनाले है।
सही कुरा, हजुर।
अनि त्यो चाहिँ स्कुलमा फेरि चोर दिन्छन्, त्यहाँ साथीहरूले खोसिदिन्छन् भनेर, खाइदिन्छन् भनेर म त्यो के गर्ने भने त्यो बाटोमा कतै लुकाउने ठाउँ बनाउँथ्यौँ क्या, त्यहाँ राख्ने।
खाइदिन्छ नि हो।
त्यहाँ राखेपछि आफ्नो क्लोज साथीलाई चाहिँ फर्किएपछि अनि जाने, अनि स्कुलतिर हेर्ने, तल स्कुल हेर्ने होइन, त्यो खाजासाजा खाने अनि जाने, भोलि तिम्रो पालो तिमीले ल्याउने, यहाँ लुकाउने भनेर हामी त्यसरी गर्थ्यौँ कि। सो सम्झिँदाखेरि त्यो चाहिँ कस्तो ब्युटिफुल्ली फिल्म जस्तो लाग्छ अहिले म यता हेर्दाखेरि, आफू फिल्म मेकिङ पनि रुचाउने भयो हुनाले फिल्म जस्तो, ओहो कति ब्युटिफुल थियो। त्यसले त धेरै कुरा सिकाएको छ त मलाई, उफ्रिन, दौडिन, आकाश हेर्न, जमिन छुन, सामाजिक हुन, होइन?
सामाजिक हुन,
मलाई ओहो कस्तो राम्रो ब्युटिफुल मैले स्पेस पाएको छु, ताकि म एउटा कुचुक्क परेको कोठामा होइन आकाश पनि देख्न नसक्ने, हावा पनि कहाँबाट आउँछ त्यो पनि महसुस गर्न नसकिने कोठामा मैले पढ्नु परेको पाइनँ।
एकदमै सही कुरा।
म thank God, किनभने म कालीकोटमा हुर्किएँ, तर त्यहाँको त्यो स्पेसले त पब्लिक स्कुलमा त त्यो ठुलो एउटा बेनिफिट त्यो रहेछ जस्तो लाग्यो मलाई।
अघि हजुरले भन्नुभयो नि सर, फरक के रहेछ, उताको राम्रो के यताको राम्रो के भन्ने कुरामा हजुरले 2-4 दिन अगाडि मात्रै रिलिज गर्नुभएको कार्यक्रममा डाक्टर प्रेम फ्रायकले भाषाको कुरा गर्नुभयो, अनि बालचन्द्र सरले संस्कृतिको कुरा गर्नुभयो नि। हामीले चाहिँ कहाँ हामी जित्छौँ भने नि सर, हामी जुन परिवेशमा हामी हुर्किन्छौँ नि, हाम्रो घरमा हजुरबुवा हजुरआमा हामीसँग हुर्किन्छौँ होइन, बारीमा गएर खोर्सानी टिप्छौँ, टमाटर टिप्छौँ, धनियाँ टिप्छौँ होइन। मेरो छोरी यहाँ आउँदाखेरि गडेउला खेल्छु भन्छे होइन, आमासँग गएर पूजा गर्छु भन्छे। सो संस्कारको हिसाबले अनि स्कुल मेरो लागि भनेको त सिक्ने ठाउँ न हो सर होइन। त्यो सिक्न चाहिँ हाम्रो लागि चाहिँ यहाँ the community itself is a school for us क्या, जुन कुरा वेस्टमा चाहिँ रिलेटिभली कम पाइन्छ सर। स्कुल डेजिग्नेटेड ठाउँ is a स्कुल होइन, तर कम्युनिटी एज ए स्कुल चाहिँ जति हाम्रो यो साउथ इस्ट एसियामा छ, हाम्रो नेपालमा डेफिनेटली हुनुभयो, त्यो चाहिँ हामी 10 गुणा अगाडि छौँ सर।
तपाईँले एउटा सेतोपाटीमा नैतिक शिक्षा कक्षा कोठाबाट हरायो भनेर पनि लेख्नु भएको थियो। म त्यो विषयमा हिजो पनि मैले पढेँ यो विषयमा होइन।
हजुर,
तपाईँलाई त्यस्तो के कुराले चाहिँ त्यस्तो महसुस गरायो जस्तो लाग्छ?
जुन रुट प्रत्येक देशको फरक फरक युएसपी हुन्छ क्या सर। सो साउथ कोरियामा बच्चाहरू कसरी सक्सेस भयो भन्ने कुरा मापन गर्नलाई चाहिँ उनीहरू एक्स्ट्रा क्लासहरू कतिमा जान्छन् भन्ने कुरा इन्डिकेटर हुँदो रहेछ। उनीहरू करिब 12, 13, 14 घन्टा चाहिँ स्कुल अथवा स्कुल रिलेटेड एक्टिभिटीमा बिताउँछन् होइन। भुटान जस्तो देश, फिनल्यान्ड जस्तो देशलाई चाहिँ अलिकति खुसीको हिसाबले स्टुडेन्टहरूलाई चिनिन्छ होइन। हामी चाहिँ कहाँनिर जित्छौँ जस्तो लाग्छ भने हाम्रो देशको युएसपी चाहिँ के जस्तो लाग्छ भने जुन रीतिरिवाज, संस्कृति, संस्कारबाट जुन हामी हुर्किन्छौँ नि, हाम्रो परिवार, म जुन मेरो छोरीलाई मेरो बा आमाले जति दिने संस्कार म दिन सक्दिनँ क्या सर होइन। किनभने त्यो हाम्रो परिवेश हो नि त, हाम्रो संस्कृति हो, हाम्रो चाडपर्व हो होइन। यो कुराहरू चाहिँ कहाँ गएर जोडिन्छ भन्दाखेरि how you become a human होइन। समाजमा बसेपछि सामाजिक हुनुपर्छ भन्ने फन्डामेन्टल कन्सेप्ट हामीले कहाँबाट सिक्छौँ भन्दाखेरि ब्याक then हामी हजुरले कतिको पढ्नुभयो नैतिक शिक्षा भन्ने हामीलाई एउटा कोर्स नै डिजाइन थियो। त्यसले चाहिँ यो राइट हो, यो रङ हो, सोच्ने यो हो होइन, यसरी सोच्दाखेरि चाहिँ हामी एज अ समाज अगाडि बढाउँछौँ भन्ने एउटा फ्रेमवर्कमा हालिदिन्थ्यो। त्यो हटिसकेपछि त्यो एउटा फ्रेमवर्क नै हटायो क्या। अनि हामी जोइन्ट फ्यामिलीबाट न्युक्लियर फ्यामिलीमा बिस्तारो जब हाम्रो एज अ समाज मुभ हुँदै गयो होइन, अनि हाम्रो नैतिकता कहाँबाट सिक्ने भन्ने कुरा लुज हुँदै गएपछि अहिले त्यो फ्रेगमेन्ट आउन थालेको हो कि हाम्रो देशको जुन फाउन्डेसन हो त्यो फाउन्डेसन नै सेकन अप हुन थालेको हो कि। र जति पनि खालको हामी इन्सिडेन्ट्स हुन्छौँ, मेरो बुझाइमा अलिकति म पछि आउँला यो जेनजी आन्दोलनमा हाम्रो शिक्षाको रोल के हो भन्ने कुरामा, त्यसको फाउन्डेसन चाहिँ कतै यो नैतिकता अथवा नैतिक शिक्षासँग पनि जोडिएको छ कि भन्ने बुझाइले चाहिँ मैले त्यो आर्टिकल लेखेको हो सर।
अहिले तपाईँले जोडिहाल्नुभयो जेनजी आन्दोलनसँग र शिक्षाको विषय, त्यही कन्टिन्यू गरौँ।
यसलाई कन्टिन्यू गरौँ है। यसमा मेरो एउटा हाइपोथेसिस के हो देवकोटाजी भने नि, जेनजी पुस्तालाई नै अहिले हामी उदाहरणको रूपमा लियौँ। यो पुस्ताले स्कुल लेभलमा, प्लस टू लेभलमा, ब्याचलर्स लेभलमा, मास्टर्स लेभलमा, जुन लेभलमा हुनुहुन्छ उहाँहरूले कसरी पढ्नुभयो भने स्कुल लेभलमा अथवा उहाँहरूको एकाडेमिकमा एउटा फ्रेमवर्कमा राखेर उहाँहरूलाई पढाइयो, तर उहाँहरूले त्यहाँ पढेको भन्दा बाहिर पढेको कुरा एकदमै धेरै भयो। उहाँहरूले यहाँ 10% पढ्नुहुन्छ भने 90% उहाँहरूले बाहिर पढ्नुहुन्छ। इन्टरनेट एक्सेसले त्यसलाई एकदमै सहज बनाइदियो। त्यसले के गर्यो भने उहाँहरूले जे मन लाग्यो उहाँहरूले त्यो पढ्नुभयो, जति मन लाग्यो त्यति पढ्नुभयो, जसरी मन लाग्यो त्यसरी पढ्नुभयो, जसरी इन्टरप्रेट गर्न मन लाग्यो त्यसरी गर्नुभयो। रङ वेमा भनेको होइन है, किनभने त्यो त उहाँहरूलाई फ्रिडम हो नि त। मलाई आर्ट पढ्न मन लाग्यो मैले आर्ट पढेँ, मैले सोसियोलोजी पढ्न मन लाग्यो मैले सोसियोलोजी पढेँ, सोसियोलोजीमा मलाई प्रिन्सिपलहरू मलाई जसरी मैले इन्टरप्रेट गरेँ मैले त्यसरी गरेँ भन्दाखेरि त्यो एउटा उहाँहरूले स्कुलमा 10% पढेको कुरा चाहिँ उहाँहरू रिलेटिभ फ्रेमवर्कमा बसेर पढ्नुभयो। 90% उहाँहरूले जुन बाहिर पढ्नु भएको छ त्यो कुनै पनि फ्रेमवर्क भएन। त्यसपछि त्यसको इन्टरप्रिटेसन के भयो भन्दाखेरि सामान्यतया नेतृत्व चुनावबाट छानिन्छ भन्ने हामीले पढ्दै बुझ्दै आएको कुरा, तर उहाँहरूको लागि त्यो बुझाइ फरक भयो, किन उहाँहरूको पढाइ नै फरक भयो। भनेपछि मेबी डिस्कोर्डबाटै गर्न सकिन्छ होला भनेर हामीले एउटा नेतृत्व डिस्कोर्डबाटै छानिएको देख्यौँ। सो कतै यो शिक्षा फ्रेममा नबस्दाखेरिको कारणले पो यो आन्दोलन भएको हो कि, प्लस यो स्टार्ट हो, यो बिच हो कि यो अन्त्य हो भन्ने कुरामा I think this is start. किनभने मेरो छोरीकै पुस्ता, यो इन्फर्मल एजुकेसन त यो बढ्दै जान्छ, घट्नेवाला छैन। यसलाई सिस्टममा हाल्न सकेन, यसलाई स्ट्रक्चरमा हाल्न सकेन, यसलाई फ्रेमवर्कभित्र हाल्न सकेन भने चाहिँ यस्ता खालका आन्दोलनहरू विभिन्न स्वरूपमा विभिन्न तरिकाले भइ नै रहन्छन् कि भन्ने मेरो एजम्सन हो रतन सर।
तपाईँले फ्रेममा राख्ने भन्नुभयो, त्यो फ्रेम भनेको कस्तो?
त्यो अब this is where the policy comes होइन।
ओके।
यहाँनिर चाहिँ सरकारले हाम्रो शिक्षा र इन जेनरल हाम्रो जेनेरेसन, अब हाम्रो जेनेरेसन कमिङ जेनेरेसनलाई चाहिँ उहाँहरूलाई चाहिँ कसरी स्ट्रक्चरमा राख्नुहुन्छ भन्ने चाहिँ क्वेसन हो क्या। अब रङ वेमा जसरी सोसियल मिडिया ब्यान भयो होइन, त्यो वे होइन। सो एउटा फ्रेमवर्क चाहिँ के हो भन्दाखेरि इन्फर्मेसनलाई कुन कुन इन्फर्मेसनलाई चाहिँ कसरी पासन गर्ने could be one framework होइन। अथवा यो इन्फर्मल सेक्टरमा जसरी पनि नलेजहरू पास भएको छ त्यो इन्फर्मल सेक्टरलाई पनि कसरी फर्मलाइज गरिदिने, that could be other way होइन। यो चाहिँ अब पोलिसी लेभलको डिस्कसन भयो, तर कुनै न कुनै फर्ममा यसलाई फ्रेमवर्कमा चाहिँ हाल्नै पर्छ यार।
इन्ट्रेस्टिङ। एउटा भनेको यसलाई चाहिँ अलिकति फ्रेमिङ गर्नु पर्यो शिक्षा नीतिगत ढङ्गले नै भन्ने बुझ्यो होइन? ओके, सो अब म तपाईँलाई अलिकति सर्ट क्वेसनहरू छ, म तपाईँलाई सर्ट सोध्छु, छोटोमा दिनु होला है त।
पर्फेक्ट पर्फेक्ट।
एक शब्दमा तपाईँको सपनाको स्कुल,
समाजसँग जोडिएको हुनुपर्छ।
स्कुलको सबैभन्दा महत्त्वपूर्ण ठाउँ कक्षा कोठा, खेल मैदान कि बगैँचा?
बगैँचा, एकदमै बगैँचा।
वाह। हाम्रो शिक्षाको सबल पक्ष के हो जस्तो लाग्छ तपाईँलाई?
आदर
लाग्छ हाम्रो स्कुल बच्चाका लागि बनेका हुन् कि वयस्कका लागि? वयस्कका लागि बनेका हुन्छन् हिमाल पहाड न वयस्कका लागि न बालबालिकाका लागि।
बन्नका लागि बनेका हुन्। हजुर,
स्कुल भनेको कङ्क्रिटको घर कि सपना देख्ने स्थान?
सपना देख्ने स्थान।
पिएचडी उपाधि हो कि पद हो कि ज्ञान प्राप्तिका लागि हो कि के को लागि गर्छन् मान्छेहरूले जस्तो लाग्छ, र तपाईँले किन के को लागि पिएचडी गरिरहनु भएको छ?
सोचको लागि अलिक फरक तरिकाले सोच्न सकिन्छ कि भन्नको लागि हो।
यही शिक्षकहरूको चुनौती हो कि साथी हो?
साथी हो,
नेपालको शिक्षा सुधार गर्न एउटा मात्रै तपाईँले निर्णय गर्न पाउनुभयो भने के काम गर्नुहुन्छ? त्यो निर्णय
प्रधान अध्यापकलाई एकदमै धेरै साधन स्रोत दिन्छु।
अटोनोमी। अनि फेरि प्रधान अध्यापक त राम्रो पनि छानिनु पऱ्यो नि त,
हजुरले एउटा मात्रै भने भएर मैले त्यो अटोनोमीमा भने प्रधान अध्यापक।
त्यो किन भनेर एक्सप्लेन गर्नु न।
सो प्रधान अध्यापक के हुँदो रहेछ भने नेतृत्वले एकदमै धेरै फरक पार्दो रहेछ। हाम्रोमा चाहिँ अझै पनि विद्यालयहरूमा प्रधान अध्यापक को भूमिका एकदमै धेरै नै स्ट्रङ हुँदाखेरि उहाँहरू सही प्रधान अध्यापक हुनुभयो भने धेरै राम्रो विद्यालयहरू बनेको देखिएको छ क्या।
ओके
सो प्रधान अध्यापकलाई चाहिँ म एकदमै धेरै इम्पावर गर्थेँ सर, सेलेक्सन प्रोसेसदेखि माथिसम्मै।
ओके। नेपालमा धेरै युवाहरू अहिले प्लस टूमा जो पढ्दै हुनुहुन्छ नि, उहाँहरूको परिवारले प्रेसर होला, पियर प्रेसर होला होइन, उहाँहरूको सपना नै अघि तपाईँले भनिहाल्नुभयो, कतिजनाको सपना गल्फ जाने सपना छ, कतिजना सहरमा आएर दुर्गम गाउँको एउटा चेलीले बिहे गर्ने सपना देख्छ भन्नुभयो। विदेशी नेपालीहरूको अहिलेको त्यो नम्बरमा जाँदा, ठुलो नम्बरमा हेर्दाखेरि त्यो ठुलो नम्बरले विदेश जाने बाध्यता हो कि उसको लागि रहर एउटा अवसरको लागि हो जस्तो लाग्छ?
ट्रेन्डले ड्रिभन अवसर होला सर।
ट्रेन त्यो एक्सप्लेन गरौँ न।
सो त्यो माहौल अहिले चाहिँ एकदमै बाहिर जाने बाहिर जाने होइन, त्यो एनर्जी पास हुन्छ नि त, मेरो साथी गयो यो गयो, सो त्यो ट्रेन्डले ड्रिभन हो, त्यहाँ गयो भने चाहिँ अपर्च्युनिटी हुन्छ भन्ने त्यो एजम्सनले चाहिँ ड्रिभन भएको जस्तो लाग्छ सर।
तपाईँले के लाग्छ, हामी नेपालीहरूमा पक्कै पनि हाम्रो एउटा ग्रासरुट, हाम्रो लर्निङ कम्युनिटी बेस्ड खालको छ, तथापि पनि हामीमा अहिले बिस्तारै सरी भन्न नसक्ने यो अहङ्कार हो कि संस्कार हो विकास भयो जस्तो लाग्छ तपाईँले? अहङ्कार भइरहेछ कि यो संस्कार हामीसँग सरी भन्ने छैन, कुनै त्रुटि गऱ्यौँ, जुनै तपाईँ जुनसुकै पोइन्टमा होस् कि तपाईँ प्राइम मिनिस्टर हुनुहोस् या कुनै मिनिस्टर हुनुहोस् या तपाईँ प्रधानाध्यापक हुनुहोस् या तपाईँ विद्यार्थी नै किन नहुनु, हामी सरी भन्न नसक्ने भनेको अहङ्कार हो कि संस्कार हो?
मेरो बुझाइमा रिलेटिभली ग्लोबल पपुलेसनको हिसाबले हामी अझै पनि नम्रै नै छौँ सर।
ओके।
तर बेस चाहिँ अघि हामीले नैतिक शिक्षाको कुरा गऱ्यौँ, त्यसलाई बलियो बनाउन सक्यौँ भने हाम्रो नम्रता कायमै रहन्छ सर।
जीवनमा विभिन्न कन्टेक्स्टले तपाईँलाई कति ठाउँमा इगो चाहिँ बढाउँछ कि, अनि त्यो इगो नियन्त्रण कसरी गर्नुपर्छ जस्तो लाग्छ एज अ युथको रूपमा, आफ्नो काबुमा कसरी राख्नुपर्छ जस्तो लाग्छ?
अलिकति एक्सप्लेन गर्छु है सर।
प्लिज।
एकचोटि एउटा स्कुलमा ठ्याक्कै यसरी नै क्यामेरा सेटअप थियो, हामीले भाइ बहिनीहरूलाई क्वेसन सोध्यौँ, एउटा सानो डकुमेन्ट्री बनाऊँ भनेर, तपाईँको नाम के हो, कति वर्ष हुनुभयो, तपाईँलाई के भन्न मन छ भनेर सोधिरहेको थिएँ। सिम्पल क्वेसन। एकजना भयो, दुईजना भयो, म चाहिँ ठ्याक्कै अनि यहाँ क्यामेरा थियो, आँखामा होस् भनेर म उहाँलाई सोधिरहेको थिएँ भाइ बहिनीहरूलाई। एकजना भाइले मेरो नाम फलानु हो, म यति वर्षको भएँ भनेर मलाई तपाईँ जस्तो हुन मन छ भनेर भन्नुभयो क्या, यसरी नै औँला देखाएर। 30 सेकेन्ड म त अब कहाँ पुगेँ कहाँ पुगेन, ओहो म त खत्रै मान्छे भनेर भाइ बहिनीहरूलाई म यस्तो इन्सपायर गर्न सक्ने भएँ होइन, म जस्तो हुन्छु भनेर सपना देख्छन् भन्ने हो। अनि त्यो कति 5, 10, 15 सेकेन्ड कति भयो होला त्यो। अनि टुर गाइड भन्नुभयो क्या। सो भाइ बहिनीहरूले चाहिँ कसरी देख्नु भएको रहेछ भने, म प्रायः अब विदेशीहरू, डोनरहरू अथवा कोहीलाई लिएर जान्थेँ अनि उहाँहरूले बुझाउँथेँ स्कुल, अनि इङ्ग्लिसमा बोल्नुपर्ने हुँदाखेरि चाहिँ यो मान्छे चाहिँ टुर गाइड रहेछ, म चाहिँ टुर गाइड हुन मन थियो भनेर भन्नुभयो। त्यो उत्तरले नि मलाई देवकोटा सर, भाइ बहिनीहरूले यसलाई कसरी सोध्छन्, कसरी बुझ्छन्, हामीले त्यसलाई कसरी इन्टरप्रेट गरेका छौँ भन्ने कुरा सिकाएको थियो। सो मेरो लागि इगो भनेको चाहिँ, इगोको म्यानेजमेन्ट युथहरूको लागि भनेको चाहिँ धरातल बुझ्नु हो सर। आफ्नो जरा के हो त्यो बुझ्यो भने इगो त्यहीँबाट बिस्तारै हराउँछ सर।
नाइस।
त्यो भाइले मलाई दिएको मेरो जीवनको एउटा शिक्षा हो।
अहिलेसम्म तपाईँ आफै पुस्तक पढ्न रुचाउने मान्छे, लेख्न रुचाउने मान्छे होइन, अहिलेसम्म तपाईँलाई पढेको सबैभन्दा राम्रो लागेको दार्शनिक सिद्धान्त थ्योरी चाहिँ तपाईँलाई एकदम इन्ट्रेस्टिङ, मलाई यो थ्योरीले त एकदम राम्रो लाग्छ, खोइ किन किन यसले मलाई एट्र्याक्ट गर्यो भन्ने कुनै त्यस्तो थ्योरी छ?
मलाई सेन्स मेकिङ थ्योरीले एकदमै धेरै एक्साइट गर्छ सर। कुन मान्छेले कुन परिवेशमा कस्तोसँग के कुराले चाहिँ त्यो कुराको अर्थ बुझाउँछ भन्ने कुरा उसले गर्छ, मलाई साह्रै नै मनपर्छ।
तपाईँलाई सबैभन्दा धेरै दुखी बनाउने कुरा के हो जस्तो लाग्छ र त्यसलाई त्यो दुखी भएको अवस्थालाई कसरी सम्हाल्नुहुन्छ?
एक्सपेक्टेसन, मिनिमम एक्सपेक्टेसन पनि म्याच भएन भने मलाई एकदमै दुःख लाग्छ सर। म अलिकति आध्यात्ममा रुचाउने भएर जब मेरो आत्माले म एकै कुरा चित्त बुझेन भन्छ, म ध्यान गर्छु सर, त्यसले मलाई शान्त बनाउँछ।
मेडिटेसन गर्नुहुन्छ, विपासना
हजुर, विपत्सना लगायत अरू विभिन्न खालका म आध्यात्मिक हिसाबले मलाई आध्यात्म मनपर्छ।
गर्नुहुन्छ है, ब्युटिफुल। तपाईँले यो सोसियल मिडिया, यो ग्याजेटहरूले कतिको डिस्टर्ब गर्छ?
म फोनमा सोसियल मिडिया चलाउँदिनँ सर, कम्प्युटर कामको लागि चलाइन्छ, त्यही भएर सोसियल मिडियामा म एक्टिभ छु, तर त्यो एक्टिभ भनेको टाइम कन्ज्युमिङको हिसाबले एक्टिभ छुइनँ, प्रेजेन्सको हिसाबले मात्रै एक्टिभ छु सर।
ए, एक वाक्यमा भन्नुपर्दा नेपाललाई अहिले सबैभन्दा बढी के चाहिएको छ जस्तो लाग्छ तपाईँलाई?
अरू अझ राम्रा असल टिचरहरू चाहिएको छ सर विद्यालय शिक्षामा।
वर्षौँदेखि यो निजी र सामुदायिक विद्यालय भन्दै हामीले एउटा किताकाट गरेका छौँ होइन, यो विषयमा छलफल हुन्छन्, बहस हुन्छन् होइन, क्वेसनिङ पनि हुन्छ। यो खाडल पूर्णका लागि पहिलो कदम के चाल्नुपर्छ जस्तो लाग्छ?
खाडल पुरिँदैन सर, जुन खालको संरचनामा हाम्रो छ खाडल पुरिँदैन। मेरो विस लिस्ट भनेको चाहिँ सामुदायिक विद्यालयहरू अझ बढी इम्पावर हुन् भन्ने मेरो विस लिस्ट हो। निजी विद्यालयप्रति मेरो कुनै पनि खालको द्वेष छैन सर, उहाँहरूले आफ्नो कर्म गर्नुभएको छ, तर सामुदायिक विद्यालयको क्वालिटी बढाउनुपर्छ।
इन्ट्रेस्टिङ, खाडल पुरिँदैन तर सामुदायिक विद्यालयको क्वालिटी इन्हान्सको लागि काम गर्नुपर्छ भन्नुभयो। तपाईँलाई के लाग्छ, शिक्षाले संसारमा असमानता बढाइरहेको छ जस्तो लाग्छ कि यसले घटाइरहेको छ जस्तो लाग्छ?
शिक्षाको फाउन्डेसनल गोल भनेको असमानता बढाउने होइन क्या सर, त्यही भएर शिक्षा चाहिँ राइट हुनु पर्यो होइन।
तर के भइरहेछ?
अनि बढाउनु त इन्डिरेक्टली बढाएको देखिन्छ। एउटा राम्रो पेपर आएको छ कम्पिटेटिभ एजुकेसन रिभ्यू भन्नेमा, त्यसमा नेपालको पनि थोरै प्रसङ्ग जोडिएको छ। अघि हजुर जुन विकास भन्ने शब्द पनि, त्यो विकास भन्ने शब्दलाई चाहिँ प्राइभेट इन्स्टिट्युसनमा पढेका मान्छेहरूले र पब्लिक इन्स्टिट्युसनमा पढेको मान्छेहरूले कसरी बुझ्छन् तिनीहरू खाडल देखिन थालेको छ भनेर त्यो पेपरले आर्ग्यु गर्छ।
वा।
सो डेस्परेट त्यो ग्याप त बढाएको छ होइन सर, तर भने त्यो रियलिस्टिक भएर हेर्दाखेरि त्यो खाडल पुर्न गाह्रो छ क्या सर। तर पब्लिक स्कुलको क्वालिटी बढाउने कुरा चाहिँ कहीँ पनि कम्प्रोमाइज हुनु हुँदैन। I think that's where as a country will win.
Nepali शिक्षा क्षेत्रमा भइरहेको के काम देखेपछि तपाईँले जुन भइरहेको छ तपाईँलाई धेरै दुःख लाग्छ, यो नभए हुन्थ्यो, किन यस्तो भइरह होला भन्ने लाग्छ?
क्रिएटिभ स्पेस नदिएको देख्दाखेरि चाहिँ मलाई साह्रै दुःख लाग्छ सर।
ब्युटिफुल। त्यो क्लासरुममा होस्, त्यो पाठ्यक्रममा, पाठ्यपुस्तकभित्र होस्, शिक्षामा होइन, ओभरअल
हाम्रो शिक्षामा नै भनौँ न, क्रिएटिभ स्पेस हाम्रोमा एकदमै कम छ सर। यसले मलाई साह्रै चित्त दुख्छ मलाई।
एकदमै कम छ। तपाईँले आफ्नो जीवनमा धेरै प्रभाव पार्नुभएको कुनै गुरु हुनुहुन्छ र उहाँलाई कसरी सम्झिनुहुन्छ अहिले?
म ब्याचलर्स लेभल पढ्दाखेरि मलाई इङ्ग्लिस पढाउने एकजना गुरु हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ उहाँ, उहाँको नाम दीपक शाक्य।
नाम लिन सकिन्छ? वा।
उहाँले इङ्ग्लिस पढाउनुहुन्थ्यो, तर उहाँसँग मेरो इन्ट्रेक्सन कक्षामा भन्दा बाहिर हुन्थ्यो। अनि उहाँले के भन्नुहुन्थ्यो भने हामी तिन चारजना साथीहरूलाई आज बेलुका म मुभी हेर्दैछु, मेरोमा आओ मुभी हेर्न भन्नुहुन्थ्यो कि।
वाह,
अनि उहाँले हामीलाई फोटो खिच्न सिकाउनु भयो, उहाँले हामीलाई एक्जिबिसन नाटक हेर्न सिकाउनु भयो, इङ्ग्लिस फिल्म हेर्न सिकाउनु भयो, इङ्ग्लिस फिल्म पनि कस्तो हेर्ने कसरी हेर्ने भन्ने सिकाउनु भयो। र त्यो अलिकति क्रिएटिभ साइडलाई चाहिँ उहाँले मलाई एकदमै मिठोसँग अगाडि बढाइदिनु भयो। उहाँप्रति म जीवनभर कृतज्ञ छु म।
ब्युटिफुल। तपाईँले यो सम्झिँदै जाँदा मेरो जीवनमा पनि विभिन्न लेयरमा विभिन्न शिक्षकहरू आउनु भएको छ। म फेरि अगेन म कालीकोटतिर जान चाहन्छु।
हजुर।
नेपालको सबैभन्दा बढी गाविस भएको जिल्ला कुन हो भनेर मलाई सोध्नुहुन्थ्यो, अनि सप्तरी 114वटा भनेर भन्थेँ कि त्यो बेला। अनि सप्तरीको एकजना शिक्षक हुनुहुन्थ्यो, शाह सर भनेर भन्थ्यो हाम्रो, उहाँको नाम तेजेन्द्र नारायण शाह थियो। तर हाम्रो गाउँमा त्यो शाह सर आउनुभयो। शाह सरले पढाउने विज्ञान र गणित हो। अनि उहाँ आइसकेपछि उहाँले मैले जिन्दगीमा कुनै टिचरसँग खेलेको थिइनँ कि, उहाँले भलिबल खेल्न थाल्नुभयो। उहाँले चाहिँ हाम्रो त्यहाँ के खेल्न थाल्नुभयो, क्यारम बोर्ड खेल्न थाल्नुभयो क्या। हरेक ब्रेक टाइममा क्यारम बोर्ड खेल्थ्यौँ कि टिचरसँग खेल्थ्यौँ। अनि त्यसले यस्तो कन्फिडेन्स दियो, वा I'm playing with the teacher, he never जज me, he can play with me भन्ने खालको त्यो थटले मलाई यस्तो बुस्ट गरेको छ। मैले उहाँको बारेमा एउटा आर्टिकल पनि लेखेँ। अनि त्यसपछि म माइग्रेट भएर कैलाली आइसकेपछि पछिल्लो समयमा मैले आफ्नो जीवनलाई यसो रिफ्लेक्सन गर्दाखेरि को मान्छेले मलाई प्रभाव पारे भने त्यसले गर्दाखेरि मैले म्याथमेटिक्स पढेको कि म म्याथमा सबैभन्दा कमजोर विद्यार्थी, ब्याचलरसम्म मैले म्याथमेटिक्स पढेँ सर।
त्यो शिक्षकले गर्दा।
मैले जीवनमा 4 क्लासमा एबिसिडी पढेको हो, 5 क्लास 6 क्लासमा त्यो मल्टिप्लिकेसन टेबल हुन्छ नि त्यो पढेको हो।
हजुर हजुर।
I was very weak in maths. 5 क्लासमा त फेलै भएको थिएँ। म 6 क्लास र 7 क्लासमा उहाँको त्यो तरिका, how he deal स्टुडेन्टसँग कस्तो फ्रेन्डली बिहेभियरले मेरो जीवनमा अहिले पनि प्रभाव पारेको छ। किनभने हामी यो शिक्षाकै यो एउटा युनिभर्सिटीमा हामी छलफल गरेर हुनाले यो सेयर गर्न मन लाग्यो कि जीवनमा विभिन्न टाइममा त्यस्तो खालको शिक्षकहरू आउनु भएको छ। तर आज मैले म्याथ्स जसरी पढिरहेको छु, जसरी मेरो कन्फिडेन्स बिल्डअप भयो, उहाँको धेरै ठुलो हात छ कि तपाईँले सम्झिँदै गर्दाखेरि मैले पनि यो सम्झिन।
म हजुर अर्को एउटा नै इन्सिडेन्ट भन्छु है सर।
प्लिज।
म मास्टर्स पढ्दै थिएँ किर्तिपुरमा, अनि एक दिन परीक्षा थियो, मलाई याद छ, पानी परेको हुनाले म घर पनि मेरो किर्तिपुरै, म सट्ट घर छिरेर म हाफ प्यान्ट लाएर परीक्षा दिन गएको थिएँ क्या सर। अनि परीक्षा दिइरहेको थिएँ, अब हाम्रो त धेरैजना मान्छे राखेर परीक्षा दिने हुन्छ नि त स्टुडेन्टहरू सबै। अनि एउटा एकदमै नाम चलेको प्रोफेसरले आएर, अब मास्टर्स लेभलको एकदम हेर मास्टर्स पढ्ने केटाहरू उहाँकै ठ्याक्कै शब्दमा कट्टु लाएर आएर परीक्षा दिएछन्, यस्तो पनि हुन्छ भनेर उहाँले नराम्रोसँग गाली गर्नुभयो। म परीक्षाको स्ट्रेसमा छु म। अनि त्यतिखेर चाहिँ मैले गल्ती नै गरेँ कि अब त्यो लाउनु हुँदैन थियो कि, हाफ प्यान्ट घुँडा छेकिने हाफ प्यान्ट पनि थियो फेरि भन्ने भयो। त्यतिखेर अब मेन्टल्ली म अलिकति सफर भएँ होला, परीक्षा मैले अलिकति बिगारेँ होला। तर फास्ट फरवर्ड अहिले जो प्रोफेसरसँग म पिएचडी गर्दैछु नि त एउटा सर, अब पिएचडीको जर्नीमा कहिलेकाहीँ अप्ठ्यारो हुन्छ, कहाँ अड्किन्छ, त्यो स्ट्रेस हुन्छ नि त। अनि उहाँलाई म यस्तो यस्तो भयो, अलिकति मलाई हजुरको सहयोग चाहियो, आइम अलिकति स्ट्रेस्ड भनेर लेखेँ भने उहाँ 3-4 महिनामा एकचोटि चाहिँ भूषण, उहाँ पाकिस्तानी मूलको अमेरिकन हो होइन, भूषण मेरोमा आइज बिरयानी खाँदै गफ गरौँला भन्नुहुन्छ क्या।
नाइस।
अनि त्यो अघि हजुरले जुन भन्यो नि शिक्षकसँग मैले भलिबल खेलेँ भन्दाखेरि प्रोफेसरहरूसँग घरमा गएर उहाँहरूले पकाएर खुवाउनुहुन्छ, सँगै राखेर गफ गर्नुहुन्छ, अनि उहाँहरू आफै पनि मलाई यस्तो अप्ठ्यारो भयो के गर्ने होला भनेर हामीसँग सोध्नुहुन्छ। भन्दाखेरि गुरु र शिक्षकको सम्बन्ध त यस्तो पनि हुन सक्दो रहेछ, किनभने अन्तिममा त त्यो संस्कारले हामी गुरु भन्यो भने आत्मीयता त खोज्छ नि त। सो यस्तो आत्मीयताको हिसाबले पनि पढ्ने पढाउने काम हुनसक्छ भनेर चाहिँ म मेरो अहिलेको गुरुबाट पनि सिकिरहेको छु त्यो कुरा
तपाईँले भन्दै जाँदाखेरि पछिल्लो समयमा अब गुरु र शिक्षक आफैमा पनि फरक, यसको गहिराइ फरक छ भनिन्छ होइन। अनि यो शिक्षक यसरी भयो कि त्यो जबको लागि जब गर्ने जस्तोतिर गयो कि समाज। तपाईँले पढाइदिने हो, आफ्नो सकाउने हो, हिँड्ने हो, तपाईँले किन दुनियाँको गर्नु भनिन्छ। तर एज अ हाम्रो डाक्टर अभि सुवेदी सरले एउटा संवादमा भन्नुभएको थियो कि अनि त्यो मान्छे हो, तपाईँ मान्छे भइदिनुहोस्, त्यहाँ शिक्षक पनि नभइदिनुहोस् अरू होइन।
कति राम्रो कुरा।
तपाईँले त्यो जबसम्म तपाईँले मान्छे भएर तपाईँ क्लासरुममा जानु हुँदैन र मान्छे भएर अरूलाई हेर्नु हुँदैन, किन त्यो एउटा मासुको थुप्रो मात्रै होइन, उसँग त भावना छ, सपना छ होइन। अनि त्यो चिजले हेर्नुपर्छ शिक्षकले भनेर भन्नुभएको थियो। कस्तो मलाई गुजबमै आयो कि।
त्यही पडकास्टमै भएको कुरा सर, मलाई एकदमै सुन्दर लागेको सरले, अभि सरले नै भन्नुभएको अर्को लाइन के छ भन्दा शिक्षकको कुरामा, जब शिक्षक कक्षा कोठामा मलाई आउँछ मैले पढाउने हो यिनीहरू पढ्ने हो भन्ने भावना जाग्यो भने त्यो सकियो भनेर उहाँले भन्नुभएको थियो। यस्तो सुन्दर लागेको थियो।
सो मसँग तपाईँको यो फोटो स्टोरी किड्स अफ काठमाडौँले चाहिँ प्रिपेयर गरेको 10 years building schools in Nepal भनेर ब्युटिफुल्ली छ, मलाई पढेँ होइन, because every child deserves a chance भनेर लेख्नु भएको छ।
हजुर। हजुर।
मलाई यो हेर्दाखेरि मलाई धेरै कुरा थाहा भयो तपाईँहरूले काम गरेको होइन।
हजुर।
अनि मलाई आफ्नो कहिलेकाहीँ के लाग्छ भने तपाईँहरूको टिमै कतै राजधानी वरिपरि भन्दा पनि अझै तपाईँ सुदूरमा गइदिनुहोस् भनेर पनि यो भन्न चाहन्छु। अनि जाँदा जाँदै केही कुरा थप्नुपर्ने छुटेको कुरा केही छ भने कुरा गरौँ न त।
धेरै कुरा आयो रत्न सर। अब एउटा म अहिले अनेस्ट भएर भन्नुपर्ने चाहिँ यो कर्म जति पनि हामी गर्छौँ स्कुलको कुराहरू, यसमा चाहिँ एक त अब यो सरकारको सम्पत्ति हो, हाम्रो केही पनि छैन। तर त्योभन्दा साँच्चै जाने हो भने मैले यो काम गर्ने चाहिँ मेरो खुसीको लागि हो सर। म जब गाउँमा जान्छु, स्कुलहरूमा जान्छु, यसले मलाई साह्रै आनन्द दिन्छ। जुन खालको एक्सपोजर, जुन खालको सिकाइ म त्यहाँ पाउँछु, मेरा धेरै अब म बिजनेस पढेको हुनाले मेरा धेरै साथीहरू मल्टिनेसनल कम्पनीमा हुन्छ, ब्याङ्कमा हुनुहुन्छ,
आम्दानीको स्रोत भनेको टन्नै छ भनेको भनौँ न, त्यो भन्नुहोस् न।
त्यो एउटा भयो। तर सायद जति खुसी म छु, जति आनन्द म छु, त्यो चाहिँ यो कामले, यो कर्मले दिएको छ सर।
खुसीको
त्यही भएर म यो कर्मप्रति म साह्रै कृतज्ञ छु।
कस्तो राम्रो।
कहिलेसम्म गर्न सक्छु, कतिसम्म गर्न सक्छु, त्यो दोस्रो कुरा भयो। तर सक्तासम्म यो गर्छु जस्तो लाग्छ सर। जुन विषय म पढ्दैछु यसले पनि मलाई यही काम गर्न अलिकति बढी हेल्प गर्छ होला।
आनन्द प्राप्तिमा हुने हो कि त्यागमा हुन्छ जस्तो लाग्छ?
यो त एकदम डेप्थ भयो सर। मेरो the way I see my life is I chase happiness होइन। जुन कुरा गर्दाखेरि मलाई शान्ति मिल्छ, जुन कुरा खुसी लाग्छ, त्यो नै मेरो लागि चाहिँ एन्ड गोल हो सर।
ब्युटिफुल। निकै महत्त्वपूर्ण समय छुटाउनु भयो र स्पेसल्ली आज हामी फोकस केमा भयौँ भने लर्निङ स्पेस कति इम्पोर्टेन्ट छ होइन भन्ने कुरामै हामी फोकस भयौँ। जाँदा जाँदै अघि तपाईँले भन्नुभयो हाम्रो नैतिक शिक्षाको फाउन्डेसन हाम्रै कम्युनिटी हो। अघि भन्नुभयो तपाईँले प्रयोग गरेको इट्टा, जुन हामीले इट्टा प्रयोग गर्छौँ त्यसले चाहिँ क्लाइमेट चेन्जदेखि लिएर अहिले जुन संसारभरिको डिबेट हो र टाउको दुखाइ विषय पनि हो होइन, त्यसले कसरी प्रभाव पार्न सक्छ।
सही कुरा हो।
एउटा स्कुल मात्रै तपाईँले रड सिमेन्ट र जस्ताले बनाउँदाखेरि तपाईँ क्लाइमेटको पर्सपेक्टिभबाट त्यो कतिको फ्रेन्डली छ भन्ने विषयमा पनि तपाईँले अफ the record पनि भन्नुभएको थियो होइन। तपाईँहरूको स्कुल ग्रिन स्कुलसँग अलाइन भएर अर्थात् त्यो फिलोसफीसँग अलाइन भएर काम गरिरहनु भएको छ। अनि हाम्रो गाउँघरमा यति खालका चिजबिजहरू छन् जसले त्यसैलाई नै प्रयोग गऱ्यौँ भने हामीले व्यापार पनि गर्न सक्यौँ, त्यसले क्लासरुममा मेटेरियल पनि बनाउन सक्यौँ। हाम्रै अगाडि टेबलमा यो लेक बेसी यो समूहले गाउँमा लप्सीका टन्नै रुखहरू छन् होइन, तपाईँले रोप्नु पनि पर्दैन क्या, नेचुरल्ली छ, वर्षौँदेखि छन्, रोप्दा झन् राम्रो भयो। त्यही त्यो लप्सी टिपेर हुन्छ नि, अनि त्यसलाई चाहिँ गाउँकै आमाहरूले दिदीबहिनीहरू मिलेर त्यसलाई चाहिँ एउटा सामान्य ढङ्गले प्याकेजिङ गरेर अनि तपाईँको हातसम्म पुगेको छ कि।
ब्युटिफुल,
अनि त्यो उहाँहरूले हाम्रो जो गेस्ट आउनुहुन्छ हाम्रो यो कार्यक्रममा, उहाँलाई चाहिँ मायाको टोकन अफ लभ, मायाको चिनोको स्वरूप तपाईँले यो चक्लेट छ, यो चक्लेट अब तपाईँ युएस जाँदै हुनुहुन्छ होइन केही दिनमा, अनि यो चक्लेट सहित जानु होला, यसको स्वाद लिनु होला भन्न चाहन्छु।
कति राम्रो। आहा, हस्
र लेकबेसी समूहको साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ, तपाईँहरूको यो माया हामीलाई प्राप्त भएको छ, स्वीकार्नु होला है त।
हस्, धन्यवाद हजुर, thank you so much. मैले त्यही भएर अघि भन्छु नि सर, यो हाम्रो कम्युनिटी भनेकै हाम्रो स्कुल हो क्या सर। लप्सी त हाम्रो समाज हो नि त।
हो
लप्सीबाट गर्न सकिन्छ भन्ने सिप जुन आउँछ, ज्ञान जुन आउँछ, यो साह्रै सुन्दर छ सर।
हस्
हजुरलाई धेरै धेरै धन्यवाद रतनजी।
हस्, निकै महत्त्वपूर्ण समयका लागि धेरै धन्यवाद छ। तपाईँको पिएचडी सकिएपछि त्यही थेसिसमै रहेर त अझ अर्को एउटा डिस्कस गरौँला।
हस्,
यो हाम्रो एकाडेमिक प्लेटफर्ममा हामी तपाईँहरू जस्तै काम गरिरहनुभएका युवाहरूसँगै कुराकानी गर्छौँ। र मलाई एउटा के खुसी लाग्छ भने भूषणजी, तपाईँ यति यङ हुनुहुन्छ र समाजमा यति राम्रो प्रभाव पार्नु भएको छ, जस्तो मैले चिनेको आधारमा होइन, अरू मान्छेको मैले बुझ्दैन, तर मैले एज अ तपाईँको सबै त्यो पढेपछि देखेपछि र गरेको कामहरू हेर्दाखेरि तपाईँले यङ टाइममा एउटा राम्रो समाजमा इम्प्याक्टफुल कामहरू गर्नुभएको छ, यसलाई निरन्तरता दिनुहोला भन्दै र यो चिज जुन आज भवनको कुरा गऱ्यौँ र भवन र भावना, हामीले भवन मात्रै बुझ्यौँ, त्यहाँ भावना मारेर भवनको अर्थ हुँदैन।
हजुर,
राज्यले सरकारले नीति नियम बनाउँदाखेरि यसमा ध्यान दिनुहोला। हामीले 30औँ वर्षदेखि हाम्रो देश बनेन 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 भन्छौँ, सुन्दर भएन, यो चिज भएन भन्छौँ, र केही कुरा पनि गर्दाखेरि सोचेर गर्नु पर्यो भन्ने कुरा आजको लेसन्स तपाईँबाट मैले प्राप्त गरेँ जस्तो लाग्छ। समयका लागि धेरै धेरै धन्यवाद छ।
यो अवसरप्रति कृतज्ञ छु दाइप्रति। Thank you.
Thank you so much.
हस्।
Thank you.
Kathmandu University School of Education, ATEC Media and Discourse Center, supported by Gorkha Group Dang, Education by the Braves, Brihat Rastriya Shiksha Abhiyan Nepal, Global Academy of Tourism and Hospitality Education, Gate College, Nepal College of Management, NCM.